नमस्कार। व्यवस्थापिका वार्ताको यो अङ्कमा म प्रस्तोता दुर्लभ कुमार पुन मगर। आज हामीले हाम्रो व्यवस्थापिका वार्तामा लुम्बिनी प्रदेश सभा सदस्य माननीय निमा गिरीलाई निम्ताएका छौँ। मान्यज्यू नमस्कार, स्वागत छ।
नमस्कार हजुर, धन्यवाद छ हजुरले मलाई निम्ता गर्नुभएकोमा।
हजुर, हाम्रो यो व्यवस्थापिका वार्ताको यो श्रृङ्खलामा हामीले खास गरी लुम्बिनी प्रदेश सभाभित्र संसदीय अभ्यासमा अभ्यासरत व्यक्तिहरूको बिचको अन्तर्संवाद जस्तो हामीले गर्न चाहेका हौँ। र अहिले सचिव र सदस्यहरूको वार्ता भए पनि भविष्यमा हामीले सदस्य र सदस्यहरूको बिचमा पनि यस्तो वार्ता को व्यवस्था गर्ने, वार्ताको चाहिँ अन्तर्संवाद गर्ने भनेर हामीले सोचिरहेका छौँ। र हाम्रो यो वार्ताको प्याटर्नमा चाहिँ सबैभन्दा सुरुमा चाहिँ मान्यज्यूहरूको प्रदेश सभा सदस्यमा निर्वाचित भएर आउनुभन्दा अगाडिको पृष्ठभूमि ब्याकग्राउन्डको बारेमा केही कुरा सुन्ने सुनाउने हामीले चाहिँ त्यस्तो प्रकारको प्याटर्न बनाएका हुन्छौँ। र मान्यज्यूलाई पनि हामीले मान्यज्यूको सदस्य बन्नुभन्दा अगाडिको राजनीतिक ब्याकग्राउन्डको बारेमा जिज्ञासा राख्यौँ।
ए हजुर, म आजभन्दा 20-25 वर्ष अगाडि फर्किनु पर्ने हुन्छ। यस्तो भयो भने खास गरी मेरो अब जिल्ला प्युठान हो। प्युठान पनि मच्छी भन्ने ठाउँमा, मेरो बुवा पहाड तुसाराबाट तल मच्छी पिँडाल्ने भन्ने ठाउँमा बसाइ सरेर आउनु भएको रहेछ पहिल्यै। अनि आफूले त्यति धेरै पढ्न नपाएको हुँदा अनि आफ्ना सन्तानहरूलाई पढाउनुपर्छ भनिसकेपछि स्कुलको नजिक कहाँ हुन्छ भनेर अनि त्यहाँ जो बाल शिक्षा माध्यमिक विद्यालय भन्ने छ त्यसको नजिक राखेर हामीलाई पढाउन सुरु गर्नुभयो। पोलिटिकल रूपमा मेरो बुवा त्यहाँको संस्थापक हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसबाट। र मेरो हजुरबा त्यो फ्यामिलीमा चाहिँ जो मेरो हजुरबाको भाइ आर्य समाज भन्ने जो प्रजातन्त्र स्थापना हुनुभन्दा पहिल्यै भारतमा यसको स्थापना भएको रहेछ। अनि नेपालमा माधवराज जोशी यसको संस्थापक हुनुहुँदो रहेछ। अनि प्युठान जिल्लाको संस्थापक चाहिँ हाम्रो जेदु गिरी हजुरबा रहनुभएको, त्यो एउटा आन्दोलनको चेत पनि थियो। र सँगै जस्तै मेरो फ्यामिलीमा, मेरो परिवारभित्र 2003 सालदेखि नै त्यहाँ आफ्नै घर टहरा खोलेर स्कुल पढाउन सुरु गरिएको, मान्छेले चेतना, शैक्षिक चेतना दिन सुरु गर्नुभएको। पछि हजुरबाले त्यो दिन सुरु गर्नुभयो भनिसकेपछि उहाँहरूले चाहिँ त्यो आर्य समाज देखाउँदाखेरि आर्य समाजमा चाहिँ यो जौतिल पोल्नुपर्छ, वातावरण सफा गर्नुपर्छ भन्ने कुरा चाहिँ त्यो थियो। अनि भित्री कुरा चाहिँ हामीले पढ्न पाउनुपर्छ, यो प्रजातन्त्र ल्याउनुपर्छ भन्ने भित्री कुरा थियो। त्यसरी जाँदा हजुरबालाई चाहिँ 5 सालमा पक्राउ गरेको त्यति बेलाको सरकारले भनेको, उहाँहरूले गुप्तचर पठाउनु भएछ त्यहाँ मेरो हजुरबाको दाई। अनि उहाँहरूले चाहिँ त्यो भैँसी किन्न आएको भनिसकेपछि त्यहाँ बास बसेर अनि के के गर्दै हुनुहुन्छ, हामीलाई पनि यो प्रजा यो जो राणा शासन हामीलाई पनि मन परिरहेको छैन भन्दा अब हजुरबाले खोल्नुभयो नि त ती कुराहरू। खोलिसकेपछि ए यो पो रहेछ खास हाम्रो सत्ताको विरोधी भने चाहिँ उहाँलाई पक्राउ गरिएको घटना पनि एउटा पोलिटिकल त्यो हिस्ट्री भन्छ नि, त्यसरी नै जेनेरेट भएको। र सँगै अर्को कुरा चाहिँ म जहाँ जन्मिएको हो त्यो जन्मिएको ठाउँमा फेरि मोहन विक्रम सिंहको पनि त्यही नै गाउँ। अनि त्यो माटो कस्तो भनेपछि पछाडि उहाँ पनि सुरुमा त अब काङ्ग्रेस नै हो, 9 सालपछि चाहिँ उहाँ कम्युनिस्ट हुनुभयो। र पछि हामीले थाहा पाउने बेलासम्म मैले पढ्ने स्कुल छ जो बाल शिक्षा माध्यमिक विद्यालय भन्ने कुरा, म एक कक्षामा जाँदा त्यहाँका अरू विद्यार्थी हात मिलाउँथे, केटा र केटी समान हो भन्थे। अनि त्यसपछि त्यो मसालका रक्तिमका गीतहरू, अनि ओ याङ्की गोहम डोटी याङ्की गोहम, हाम्रो रातो झन्डा पेरुमा फरफराउँदैछ भन्ने यस्तो गीतहरू सुनिन्थ्यो हामी 1-2 कक्षामै पढ्दा। अनि राष्ट्रिय झन्डामा यो राष्ट्रिय झन्डा नै राष्ट्रिय गीत मान्नु हुँदैन, यो व्यक्ति पूजन गरिएको कुरा छ भन्ने, अनि संस्कृत पढ्नु हुँदैन, यो संस्कृत किताब जलाउनुपर्छ अनि त्यहाँहरू गएको त्यस्तो इन्भाइरोमेन्ट थियो हाम्रोमा। स्कुलमा धेरै जसो नारा जुलुस हुने होइन, पढाइ पनि सँगसँगै त हुने नै।
त्यो खालको एउटा चेत थियो। त्यो भनेको मसाल त्यति बेलाको मैले बुझ्ने बेलाको मसालको एउटा दबदबा जस्तो, त्यहाँ माटो पनि ढुङ्गा पनि पानी पनि खोला पनि सबै मसाल हो जस्तो हुन्थ्यो। त्यसले चाहिँ के गर्यो भन्दा अब फेरि मेरो बुवा चाहिँ इन्डियन आर्मी, अनि बुवा फेरि अब भारतीय काङ्ग्रेसबाट नि प्रभावित, अनि नेपाली कङ्ग्रेस, उहाँ फेरि 16 सालको काङ्ग्रेस बुवा चाहिँ। बुवाले घरमा चाहिँ हामीलाई काङ्ग्रेस पढाउने, स्कुलमा चाहिँ हामीले मसाल पढ्नुपर्ने, त्यस्तो अवस्थाबाट हामी सञ्चालित थियौँ। त्यसले एउटा प्रजातन्त्रप्रतिको बुवाको लगानी पनि भयो र स्कुलमा त्यो कुराबाट कसरी टाढा बस्ने त, बाले फलो गरेको प्रजातन्त्रमा कसरी रहिरहने भन्ने कुरा पनि एकदमै मजबुत भयो। त्यसले मलाई गहिरो अध्ययन गर्ने अवसर पनि प्राप्त गर्यो एउटा कुरा। अर्को कुरा मेरो जीवनमा मैले पहिलोपटक हेरेको पत्रिका भनेको हाँक पत्रिका हो। फेरि हाँक भनेको त्यति बेलाको मसाल भनेको जनमोर्चा भनेको अब के के छ पार्टी यस्तो के भन्छ।
मसाल हो।
मेरो फेरि माइलो बुवा, जेठो बुवाहरू, बुवाहरू चाहिँ फेरि मसालको नेता हुनुहुन्थ्यो। उहाँहरू टिचर पनि, माविको टिचर। अनि जेठुवा माइलो बुवाले हाँक पढ्ने, अनि म पनि पढ्थेँ कि त्यति बेला हाँक। फेरि हाँकमा फेरि अब विभिन्न कार्यक्रमहरू अनि नदी नाला बेचेको कुराहरू होइन, सबै त्यहाँ फेरि हाँकबाट पढ्थेँ। मेरो पछाडि हाँकमा द्वन्द्व भयो भने मलाई एकदम पिर लागेको थियो कि मेरो पहिलो हेरेको पत्रिका हाँक फेरि फुट्न लागेछ भनेर पिर पनि परिरहेको थियो। त्यसरी चाहिँ एक किसिमको मेरो ग्रोथ, पोलिटिकल ग्रोथ चाहिँ त्यसरी भयो। र मेरो बुवा पनि मलाई त्यो स्कुलमा पनि पोलिटिकल चेत हुने कुरा रहिरह्यो। र घरमा फेरि बुवाले चाहिँ इन्डियाबाट विभिन्न जस्तै जवाहरलाल नेहरूको अनि नेताजी सुभाष चन्द्र बोस, महात्मा गान्धी उहाँहरूको पुस्तक लिएर आउनुहुन्थ्यो र त्यो पढ्न दिनु अनिवार्य पढ्नु पर्थ्यो साँझ घरमा। र एउटा ठुलो पेटोम्याक्स बालिदिनुहुन्थ्यो अनि त्यो सबै छोराछोरीसँगै बसेर पढ्ने। अनि त्यो पोलिटिकल त्यो उहाँहरूको हिस्ट्री पनि बुवालाई पढेर अनि पढाउनु पर्थ्यो, हामीले फेरि सुनाउनु पर्थ्यो कि मैले यो सब्जेक्ट पढेँ, यसमा यो पढेँ, महात्मा गान्धीको यो जीवनीको यति पेजदेखि यति पेजसम्म मैले आज पढेँ बाबा, अब भोलि मैले यो पढ्छु अनि यो पढेको भागको यति कुरा चाहिँ मैले हजुरलाई सुनाएँ भन्न त्यो मेरो जिम्मेवारीभित्र पर्थ्यो। अनि अरू दिदीहरूको पनि दाईहरूको पनि पर्थ्यो। म अलि इन्ट्रेस्ट पनि गर्थेँ त्यो पढ्ने कुरामा। त्यसरी डेभलप भयो। र मैले चाहिँ खास गरी त्यति बेला काङ्ग्रेसलाई बाल काङ्ग्रेस बनाउने चलन थियो 54 सालमा, मैले 4 कक्षामा पढ्ने बेलामा। अनि म चाहिँ त्यति बेला बाल काङ्ग्रेसको सदस्यता लिएको 4 कक्षामा। मेरो दाई हुनुहुन्छ त्यति बेला वडा अध्यक्ष पनि जित्नुभएको, मेरो जेठो बुवाको छोरा रामु गिरी, उहाँले चाहिँ मलाई सदस्यता दिनुभएको। अनि मैले त्यो स्कुल त्यो किताबमा, मेरो किताबको बिचमा त्यो बाल सदस्यता नेविसङ्घ भन्नेको सदस्यता लिएको बिचमा धेरै वर्षसम्म बिचमा राखिराखेँ। अब त्यसपछि कहाँ हरायो थाहा छैन। अनि र बुवा कार्यक्रमहरूमा जाँदा सँगै जाने, सँगै बुवाले लैजाने, बोकेर लगेर जाने, ल बोल भाषण गर भन्ने होइन। अब भाषण के हो, जस त्यति बेला पनि राम्रो बोल्छ ऊ त बोल्छ भनेर भन्ने हुने। र पछि स्कुलमा पनि अब विभिन्न वाद विवाद प्रतियोगितामा अनि हाम्रो शुक्रबारको दिन के हुन्थ्यो भने सदनहरू छुट्याउने हुन्थ्यो कि, जस्तै पासाङ ल्यामु सदन भनेर 4 सदन 5 सदन हुन्थ्यो। अनि सदनको संयोजक तोक्ने हुन्थ्यो, त्यसमा कहिले म हुन्थेँ कहिले अर्को हुन्थ्यो, त्यसरी संयोजक हुने पनि रह्यो। र स्कुलमा क्याप्टेन बन्ने कुरा पनि रह्यो। त्यसले पनि क्रमशः राजनीतिक रूपमा लिडरसिपको ग्रोथ चाहिँ त्यसरी भइराखेको रहेछ। मलाई अब त्यो लिडरसिप ग्रोथ भइरहेको रहेछ। मलाई चाहिँ अब विद्यार्थी फर्स्ट हुने विद्यार्थी, अनि फेरि रोल नम्बर पनि फर्स्ट भएको 1 नम्बर हुने, अनि त्यो फर्स्ट हुने विद्यार्थी जान्ने विद्यार्थीलाई क्याप्टेन बनाउने, त्यस्तो त्यस्तो पनि थियो नि त सँगसँगै। अनि पछि चाहिँ कस्तो भयो भने हामी स्कुल पढ्ने बेला भने नि मैले माटो पनि पानो पनि मसाल छ भन्ने बेलामा चाहिँ, अनि त्यति बेला टनकपुर कि यो सिमानाको बारेमा, जो नदीको बारेमा ठुलो नारा जुलुस हुन्थ्यो क्या हाम्रोमा। हामी सानो थियौँ, त्यो मच्छी त्यो 54 55 56 त्यो त्यति बेला।
कति सालको कुरा? महाकाली सन्धि हो कि?
हजुर, महाकाली सन्धिको नेरफेर होला मेबी। अनि गिरिजाप्रसाद कोइरालाको पुतला जलाउँदै हिँड्नुहुन्थ्यो कि। अनि मेरो बा चाहिँ गिरिजाप्रसाद फेभर, अनि त्यो गिरिजाप्रसादको पुतला जलाएको देख्दा अनि अचम्म लाग्ने कि मलाई। अनि मान्छे जिउँदै मारिरहेछन् लगेर, के अरे परालको मान्छे लगेर मारेछन् जस्तो नि लाग्ने। अनि बुवालाई सोध्थेँ मैले, होइन यिनीहरू खराब छन् भनेर भन्नुहुन्थ्यो। अनि ए यिनीहरू खराब हुन्, यिनीहरू त्यो पुतला जलाउँछ भने त्यस्तो छाप परिरह्यो। र त्यसले चाहिँ के गर्यो भने होइन यिनीहरूले कतिपय जेन्युन विषय उठाए पनि कतिपय खराब विषयहरू उठाइराखेका छन्, ती विषयहरूलाई चाहिँ मैले आफ्नो तर्फबाट अध्ययन गरेर ट्याकल गर्नुपर्छ भन्ने लाग्यो। र त्यो कार्यक्रमहरूमा जस्तै हाम्रो पनि त अब बढीभन्दा बढी राष्ट्रिय जनमोर्चाकै विद्यार्थी साथीहरू अनि अखिल छैटौँका विद्यार्थीहरू हामीलाई जानुहुन्थ्यो कि पढाउन। अनि पढाउन जाने बेलामा म कति 7-8 मा पढ्ने बेलामा भर्खर मोहन विक्रम सिंहले फेरि दुर्गा पौडेललाई बिहे गरेको कुरा थियो। त्यहाँ एकदमै ठुलो चर्चाको विषय पनि थियो कि आफूभन्दा सानो, धेरै सानो व्यक्तिलाई बिहे गर्नुभयो भनेर। ऱ्यान्डमली मैले चाहिँ किन त्यस्तो सानो मान्छेलाई बिहे गरेको, हाम्रो त्यहाँ एकदम इस्यु भनेको थियो नि त। अनि मलाई चाहिँ त्यहाँ हप्काउनु भयो कि त्यस्तो क्वेसन सोध्ने भनेर त्यस्तो। अनि मैले फेरि बुवालाई सोधेँ, मैले यस्तो क्वेसन सोधेँ अनि यिनीहरूले मलाई हप्काए क्लासभित्र थिएँ। अनि फेरि बुवाले फेरि सम्झाउनु भयो त्यस्तो हरेक प्रश्नको उत्तर होइन, अब उहाँको क्षमता अनुसारको उत्तर दिनुहुन्थ्यो उहाँले। पछि एसएलसी दिने बेलामा माओवादी द्वन्द्व पनि सँगसँगै बढ्यो र हाम्रो चाहिँ कस्तो भयो भने माओवादी, मेरो घर चाहिँ प्रहरी कार्यालय नजिकै, अनि प्रहरी पछि चाहिँ भनौँ न 57 56 57तिर फेरि माओवादीको एकदम वर्चस्व बढ्यो क्या हाम्रो इलाकामा, जो कस्तो सेल्टर जस्तो थियो। अनि धेरैजना माओवादीहरू हाम्रो घरमा आएर बास बस्ने। अनि अब काङ्ग्रेसको घर भएको हुनाले यो माओवादीहरू आएर यहाँ सेल्टर भएपछि हामीलाई मार्दैन भन्ने जस्तो नि हुँदो रहेछ। धेरैजना आएर बस्ने। अनि त्यो बन्दुक राइफलहरू चाहिँ राइफलको तेलले सफा गर्नुपर्छ बन्दुक भनेर त्यो तेलले सफा गरेर सुकाएर राख्ने कि त्यो अर्घाखाँची हान्न जाँदै हुनुहुँदो रहेछ उहाँहरू। अनि त्यहाँ सेल्टर रहेछ क्या हाम्रो घरमा। आएर लगभग कोही 3 महिना कोही 6 महिना यस्तो बसिरहने गर्नुहुन्थ्यो कोही न कोही हाम्रो घरमा। अनि त्यही हामीसँगै पारिवारिक जस्तो भएर खाना पकाउने खुवाउने, आफै खाने। अनि उहाँहरूको अब त्यो जिम्मेवारीभित्र पर्थ्यो होला। अनि कतिपय चाहिँ हामीसँग क्यारम बोर्ड पनि खेल्ने, अनि हाम्रो आमाहरूलाई साँझ साँझ लगेर पढाउने होइन। त्यस्तो हुँदा हामी पनि सँगसँगै पढ्ने पनि भयौँ। अनि एकचोटि जुरेसको चुनाव हुन लाग्यो हाम्रो स्कुलमा। अनि जुरेसको चुनाव हुने बेलामा हामीले के भने हामीलाई पनि त फेरि मसालको वर्चस्व भयो नि त। अनि मसालको व्यथिति छ भन्ने पनि हुन्थ्यो। उहाँहरूको विरोध गर्नलाई फेरि उहाँहरूले जस भौतिक आक्रमण पनि गर्ने हुन्थ्यो कि। एकचोटि हामीले काङ्ग्रेसको मच्छिममा कार्यक्रम हुँदाखेरि ढुङ्गा मुढा गरेर अनि मेरै बुवाको नि गोडा भाँचिएको छ कि। अनि त्यो हामीलाई पनि अब फेरि यस्तो यिनीहरूको ज्यादती छ, हामीले विरुद्धमा लाग्नुपर्छ भन्ने नै हुने कि बच्चामा, अब त्यति बेलाको बुद्धि नै भयो। अनि एकचोटि जुरेसको चुनाव भएपछि त्यहाँ गुप्त के अरे हिडन रूपमा माओवादीका साथीहरू पनि सङ्गठित थिए स्कुलमा। हामी अनि हामीले चाहिँ त्यहाँ उ गऱ्यौँ, माओवादी र हामी मिल्यौँ, हेर्नुहोस्,
गठबन्धन।
गठबन्धन गऱ्यौँ हामीले मसाललाई हराउनलाई के। माओवादी र हामी गठबन्धन गऱ्यौँ। गरिसकेपछि जम्मा हामीले 5 मतले मात्र हार्यौँ चुनाव। हेर्नुहोस् है, धक्का चाहिँ हामीले राम्रो दिएको स्कुलमा।
ए।
अब त्यो टाइममा 57-58तिर होला, त्यो टाइममा मसाललाई त्यो खालको धक्का दिने भनेको त खत्रै धक्का हो कि खासमा। जित उहाँहरूको भए पनि 5 मतको मात्र जितको कुरा रह्यो नि त। त्यसो राजनीतिक चेत त बढिरहने कुरा भयो, विभिन्न कार्यक्रमहरूमा जाने। पछि जस्तै मैले 59-60को एसएलसी पछि म यहाँ महेन्द्र बहुमुखी क्याम्पस घोराईमा पढ्न आएँ। पढ्न आइसकेपछि त्यति बेला कस्तो थियो भने हामीले एकदमै अब सबैले भोगे पनि होलान् कतिपय, अब 60-65 सालमा जन्मेका भाइ बहिनीहरूको लागि त्यो फेरि एकदमै नयाँ विषय पनि हुनसक्छ। तपाईँ आफै पनि त्यो पुस्ता तपाईँहरूले त भोगिसक्नुभयो। हामीले कुकर पनि लिन पाएनौँ, घरबाट कुकर किन्न पाइन्थेन बजारमा, ग्यास चुलो किन्न पाइन्थेन, किन बम बनाएर माओवादीले विस्फोट गर्छन् भन्ने हुन्थ्यो नि त त्यति बेला। अनि कुकर एकचोटि लियो भने बिर्को अर्को पटक लिएर आउनु पर्थ्यो कि, त्यही पनि एकदम सोधी खोजी हुन्थ्यो। यो धेरै किलोमिटर हिँड्नु पर्थ्यो अर्जुन खोलामा। हामीले कोही थुक्यो भने, कसैले बाई मिस्टेक थुक्यो भने त्यो सेनाले अथवा प्रहरीले गएर त्यो थुक सफा गरेर आफै भनेर यस्तो सफा गर्न लगाउँथ्यो कि। त्यस्तो एकदम डेन्जर अवस्था थियो कि त्यति बेला। अनि हामीले घोराईमा पढ्ने बेलामा सेनाले पनि हाम्रो घर हाम्रो कोठा खान तलासी गरेको, प्युठानबाट झरेको भनेपछि प्युठानमा अब एक त मसाल कम्युनिस्टको इलाका, त्यसमध्ये पनि यिनीहरू त पक्कै कम्युनिस्ट हुन्। अब त्यो प्युठानमा माओवादीको पनि इलाका जस्तो भयो, कम्युनिस्ट मसालको पनि हामीलाई एकदम निगरानी गर्ने। त्यति बेला फेरि हामीले अब हुन्छ नि, अब तिनीहरूले फेरि के डिनोट्स गर्ने भने जस्तै क्रिम पाउडर गाजल केही लगाएको छैन, कानमा केही लगाएको छैन भनेपछि यिनी पक्कै माओवादी हुन् भन्ने त्यस्तो खालको कन्सेप्ट थियो कि त्यति बेला। अनि अब हामी त पढ्न आएको त्यति बेलासम्म हामीले फेरि लाउनु पनि हुँदैन भन्ने कन्सेप्ट पनि थियो। अनि पढ्नुपर्छ, पहिलो कुरा पढाइलाई प्राथमिकतामा दिनुपर्छ भनिसकेपछि धेरै पटक हाम्रो सेनाले खानतलासी पनि गर्ने। अनि अब म त्यति धेरै काङ्ग्रेसी भएर गएको, म संस्थापक को छोरी काङ्ग्रेसको है, अनि दाङ म इकाइमा बस्न खोज्दा त यो त मसाल हो भन्न मलाई बस्न दिँदैनन् के हेर्नु
नेवी सङ्घमा।
नेवी सङ्घमा। अनि त्यति बेला फेरि राजाको एकदमै धेरै वर्चस्व थियो। म दाङ गएको बेलामा राजाको देश अभियान चलेको थियो। राजा रानी दुवैजना चाहिँ घोराई भरतपुरमा, अहिले जो पहिलाको जीविस थियो त्यही जीविसमा उहाँहरू आउनु भएको थियो कि। अनि त्यति बेला कोमल ओलीले त्यो कार्यक्रम सञ्चालन गर्नुभएको थियो। हाम्रो राजा हाम्रो देश म भन्छु तपाईँहरू प्राणभन्दा प्यारो छ भन्नुहोस् है भनेर कि हामीलाई एकदम कस्तो राम्रो कोमल ओली भन्ने लाग्थ्यो कि अनुहार हेर्दा होइन। अनि हामी त्यति बेला हेर्न गएको राजा चाहिँ त्यो आर्मी ड्रेसमा आउनु भएको थियो। अनि महाराज महाराज हामीलाई यो चाहियो त्यो चाहियो, हुन्छ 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 ठिक छ ठिक छ ठिक छ भनिरहनु भएको थियो। समस्या छ महाराज भन्दा नि ठिक छ ठिक छ भन्ने त्यस्तो थियो। अनि प्लस म इकाइमा बसेर काम गर्न सुरु गरेँ। अनि प्युठान काठमाडौँ ए प्युठान दाङ सम्पर्क समिति मञ्च जस्तो हुन्छ कि एउटा, प्युठानबाट गएका सबै दलका सबै पार्टीका, अनि त्यसको चाहिँ म सचिव भएँ त्यसमा। अनि त्यसरी चाहिँ अनि क्याम्पसको इकाइमा बसेर काम गर्न लाग्यो। अनि पछि मैले महेन्द्र क्याम्पस घोराईमा म इकाइको अध्यक्षको दाबी गरेँ हेर्नुहोस् नेवी सङ्घबाट। त्यति बेला एकदमै धेरै अब खुमबहादुर खड्काको पनि वर्चस्व त्यहाँ। अब फेरि दाङ चाहिँ आफूलाई अब राप्ती अञ्चलमा त आफूलाई अलि सुपर जिल्ला नै, अब फेरि 5-6 हजार विद्यार्थी नै त्यहाँ पढ्थे नि त घोराई महेन्द्र क्याम्पसमा धेरै विद्यार्थीहरू पढ्ने थलो पनि थियो। अनि त्यहाँ चाहिँ इकाइको सभापति दाबी गर्नु भनेको बडा के एकदम पावरफुल, बडा अनौठो। अनि जुन तुनले इकाइको सभापति दाबी गर्ने कुरा पनि अनौठो पनि हुन्थ्यो कि। अनि प्युठानबाट आएको, त्यसमा नि केटी मान्छे होइन, त्यसले इकाइको सभापति दाबी गर्यो भन्ने कुरा पनि एकदमै चर्चाको विषय रह्यो कि त्यो महेन्द्र क्याम्पसभित्र। अब महेन्द्र क्याम्पस फेरि काङ्ग्रेसको वर्चस्व भएको पनि एरिया भयो नि त। अनि पछि एक दुई दिन लिङ्गरिङ भइसकेपछि महेन्द्र क्याम्पसमा होइन अध्यक्ष नै तिमी सह अध्यक्ष भन्ने बन भन्न मेरो चाहिँ नयाँ पोस्ट क्रिएट भयो कि त्यहाँ सह अध्यक्ष भन्ने। त्यो सह अध्यक्ष अब कहिल्यै अर्को त्यो पोस्ट क्रिएट भयो, त्यो मेरो लागि क्रिएट भएको थियो। त्यसो त्यो म छोडेपछि त्यो पोस्ट मऱ्यो क्या।
ए।
अनि म यस्तै लिङ्गरिङ भइसकेपछि अनि म सह अध्यक्ष भएँ त्यो कार्यक्रमको। पछाडि अध्यक्षज्यू सभापतिज्यू कहाँ जानुभएको थियो, अनि मैले धेरै ठाउँमा चाहिँ कार्यभाग पनि मैले चलाएँ। त्यसपछि हामीले चाहिँ 62-63 को आन्दोलनमा हामी जोइन हुनु पर्यो त्यो। अनि विद्यार्थीहरू लिएर जाने। पहिला पहिला कस्तो हुन्थ्यो नि, राजाको पालामा सबैलाई थुनेको थियो नेता जतिहरूलाई होइन, जस्तै गिरिजाप्रसाद कोइरालाहरूदेखि नजरबन्द थियो। कतिपय हाम्रा सांसद मन्त्रीहरूलाई सांसदहरूलाई चाहिँ त्यो शाही आयोगले अख्तियार भनेको भ्रष्टाचारी करार गरेको थियो शाही आयोग घोषणा गरेर। अनि एक किसिमको दलको नेता हुँ भन्दा लाज मान्नुपर्ने कन्डिसन जस्तो पनि थियो कि। अनि 2 जना 5 जना मान्छे मात्रै भेला हुन्थे त्यो सभा गर्न जाने बेला। अनि म चाहिँ अब क्याम्पसको इकाइको सह अध्यक्ष भएको हुनाले म त पुग्नु पर्थ्यो नि त। त्यसै अनि यसरी पिट्थ्यो पुलिसले भाटा यस्तो पछाडि हानेर। अनि त्यही क्याम्पसभित्र पनि आउँथ्यो कि पुलिस यसरी पिटपाट गर्ने कुरामा। पछि चुनाव भयो, नगरपालिकाको चुनाव भयो। नगरपालिकाको चुनावमा हामीले, मलाई लाग्छ हामीले पनि म नगरको चुनावको मेयर हुँ भन्ने एउटा कुकुरलाई टाँसेर हामीले त्यो डुलाएका छौँ कि। अनि सेना पुलिसले फेरि त्यहाँ पनि हामीलाई लखटेको छ। त्यही त हामी अब जति हुन्छ क्रमशः 2, 5, 10 हुँदै यस्तो यस्तो गरेर बढेको हो कि त्यो आन्दोलन चाहिँ। अनि त्यो जस्तो हाम्रो शहीद हुनुभयो नि दाङबाट डेथ हुनुभएको, पहिलो शहीद हाम्रो, त्यो उहाँहरूलाई ऊ लाग्दा दिन हामी त्यही थियौँ कि तुलसीपुर चोक भनेको घोराईमा तुलसीपुर चोक छ कि, फेरि तुलसीपुरमा घोराई चोक छ, घोराईमा तुलसीपुर चोक छ।
पहिलो सहित। ओहो।
हामी तुलसीपुर चोकमा गइरहेको थियौँ आन्दोलन गर्न। उहाँहरू आन्दोलन सकेर जाने बेलामा उहाँहरूलाई चोट लाग्यो, गोली लाग्यो, गोली चलेको हो कि हामी पनि फर्किसक्यौँ। अनि त्यसपछि उहाँको डेथ भयो। अर्को कृष्ण गिरी भन्नेलाई खुट्टामा चोट लाग्यो, उहाँलाई त्यो जिउँदो शहीद भनेर भनिन्छ। त्यसरी आन्दोलनको त्यसरी चाहिँ राजनीतिमा कसरी ब्याकग्राउन्ड चाहिँ कसरी गयो त भन्दा यसरी यसरी चाहिँ राजनीति इन्भल्भमेन्ट भयो। अनि यो आन्दोलन निरन्तर चल्यो। चलिसकेपछि पछि अब सफलता पनि सँगै प्राप्त पनि भयो। त्यहाँ पछि चाहिँ कस्तो भयो भने आन्दोलनमा सुरु सुरुमा केही विद्यार्थी, केही पार्टीको नेताहरू हुनुहुन्थ्यो। जस्तै हाम्रो म याद गर्छु त्यति बेला म सानै थिएँ छन त, रेवती रमण शर्मा एमालेको होइन, अनि हाम्रोमा वीर केशरी गौतम, त्यति बेला वीर केशरी गौतम भनेको नेपाली कङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। उहाँ देख्दा सिम्पल सिम्पल पातलो पातलो, तर माओवादीसँग पनि त्यति बेला त माओवादी भन्दा डराउँथ्यो नि त मान्छेहरू होइन, तर माओवादीसँग नडराई बोल्ने मान्छे भनेर पत्रिकामा न्युज आउँथ्यो क्या उहाँको बारेमा। प्रत्येक दिन जस्तो वीर केशरी गौतमले यस्तो भन्नुभयो, रेवती रमणले यस्तो भन्नुभयो, फलानुले यस्तो भन्यो भनेर आइरहेको थियो। अनि के समथिङ बस्नेत भन्ने पनि हुनुहुन्थ्यो एमालेबाट, उहाँहरू पनि। अनि हामी विद्यार्थीहरू जान्थ्यौँ त्यति बेला। त्यति बेला सुदीप गौतम जो स्वर्गद्वारी एफएम चलाउनुहुन्थ्यो, उहाँ पनि त्यो भाषण शासन गर्ने चर्चितै हुनुहुन्थ्यो। धेरैजना छन्, मैले अहिले बिर्सिरहेको छु, जस्तै सबिन प्रियासन भन्ने पनि हुनुहुन्थ्यो, अनि दुर्गालाल केसी दाई पनि हुनुहुन्थ्यो, अनि यो एमालेबाट विवेक श्रेष्ठजीहरू पनि विद्यार्थी हामीसँगै पोलिटिक्स गरिरहनु भएको थियो। त्यसो केही मान्छेहरू म सम्झिन्छु। पछि त्यो आन्दोलनले ठुलो रूप कसरी लियो भन्दा इन्डाइरेक्ट रूपमा माओवादी पनि इन्भल्भ भयो भन्ने भयो त्यसमा, त्यो आन्दोलनमा 62-63को आन्दोलनमा उहाँहरू। अनि पछाडि वन महासङ्घ पनि त्यसमा इन्भल्भ भयो। अनि वन महासङ्घले के गीत गाउँथ्यो भने त्यो आन्दोलनलाई प्रभावकारी बनाउनलाई सामुदायिक वन होइन यो सरकारको समूहको धन भन्दै गीत गाउँदै नाच्दै ठुलो जमात भेट भयो। अनि त्यति बेला चाहिँ आन्दोलन सक्सेस भयो। हेर्नु, जति बेला चाहिँ घरमा बसेका आमाहरूले, भात पकाइराखेका आमाहरूले जो आफ्नो पूजा घरबाट घन्टी र थाल लिएर सडकमा आए के, अनि घन्टी बजाउने थाल ठटाउने गर्ने भएपछि त्यो यस्तो मार्केट लियो त्यसले, त्यो आन्दोलनले ढपक्कै रातो साडीवालाले छोप्यो के घरको गृहिणीहरू। जब जब महिलाहरू सडकमा उत्रे नि, त्यसपछि राजा तर्सिसकेपछि अनि जनताको नासो जनतालाई फिर्ता गरे भने यसरी यो फेरि प्रजातन्त्रको पुनर्स्थापना भनौँ न, एक किसिमको लोकतन्त्रको स्थापना 62-63 पछि र हामीले संविधान बनाउन पाएको सँगसँगै अब उता सशस्त्र द्वन्द्वमा रहेको माओवादीको पनि संलग्नता सँगसँगै उहाँहरूको इन्डाइरेक्ट सपोर्ट पनि त्यहाँ। र जब महिलाहरू सबै कुरा छोडेर जब आमाहरू बाहिर निस्किनु भयो नि, घन्टी बजाउँदै आमाहरू थाल बोकेर निस्किसकेपछि यो आन्दोलन सक्सेस भएको हो क्या। बेला बेला मैले चाहिँ यो कुरा भन्ने पनि गर्छु ठाउँ ठाउँमा, जब महिलाहरूले बुझ्छ नि यो किसिमको चेत, अनि बल्ल यो राज्य व्यवस्था तर्सिन सुरु गर्छ कि महिलाहरूले नबुझ्दासम्म राज्य व्यवस्थाले ढाँटिराखेको, एक किसिमको भ्रम छरिराखेको हुन्छ भन्ने लाग्छ। यसरी चाहिँ मेरो राजनीति एक किसिमको सुरुवात भयो। म यहाँ क्याम्पसमा यो सोभियो 65मा सोभियो चुनाव भयो, सोभियोमा म पदाधिकारी क्यान्डिडेट भएँ। हामीले सडकै चुनावै हार्यौँ सबैजनाले। त्यति बेलामा कृष्णबहादुर महराज्यू भर्खर सञ्चार मन्त्री भएर आउनुभएको थियो, त्यो अहिलेको जस्तै त्यहाँ त्यति बेला नि प्रभाव थियो कि। अनि फलानु कृष्णबहादुर महराले फलानुलाई हातमा छोपेर लगे नि भित्र, त्यसको खतरा नेटवर्क रहेछ भन्ने त्यो किसिमको उहाँ क्याम्पसको चुनावमा उहाँ आउनुभएको कि हेर्नुहोस्।
ओहो।
त्यो किसिमको अहिले त्यो बेलाको कृष्णबहादुर महरा र अस्ति चाहिँ उहाँले पार्टीबाट सन्यास लिएको घोषणा गर्दाखेरिको कृष्णबहादुर महरा म तुलना गरेर हेर्छु कि मान्छेहरू शिखरमा चढ्न सजिलो छ तर शिखरमा अल्झिरहन गाह्रो छ, फेरि ओह्रालो झरिहाल्नुपर्छ। मलाई जेन्टल लाग्छ, जेन्युन मान्छे लाग्छ होइन। उहाँको जीवनमा निकै उतार चढावहरू पनि आए सँगसँगै। मैले त्यो तुलना गरेको थिएँ उहाँले पार्टी छोडेको घोषणा गर्दै गर्दा एउटा रोल्पाको एउटा दुर्गम बस्तीबाट उठेको एउटा मान्छे होइन, राज्य सत्ताको त्यो एउटा प्रमुख निकायमा अनि एउटा व्यक्तिलाई छोएको आधारमा उसले त खतरा रहेछ, यसलाई त भोट हाल्नुपर्छ भनेको, र अहिले उहाँले पार्टी छोड्नु परेको अवस्था, पार्टीभित्र उहाँले पार्टी छोडेको घोषणा गर्ने कुरा चाहिँ यो उतार चढावहरू, त्यो हुनाले राजनीतिमा त्यति धेरै आत्तिने मात्तिने त्यस्तो गर्नु हुँदैन। शिखरमा पुगिन्छ भने अलि बेर अल्झिने, अलि बेर शिखरमा रोकिने प्रयत्न चाहिँ कसरी गर्ने भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ भन्ने लाग्छ कि यो कुराले चाहिँ। अनि यो 65को सोभियत चुनाव लगत्तै म क्याम्पस महेन्द्र के अरे उहाँ त्रिभुवन विश्वविद्यालय किर्तिपुरमा गएँ। अनि किर्तिपुरमै त्यति फेरि यो 65को बिचकै पिरियडमा फेरि म जिल्लामा गएर नेविसङ्घको जिल्ला दाङमा हुँदा म दाङको जिल्ला सदस्य भएँ। हेर्नु, त्यति बेला दाङको जिल्ला सदस्य हुनु भनेको एकदमै ठुलो त्यहाँभित्रको कि एकदम ठुलो मान्छे हुनु जस्तो चर्चा हुन्थ्यो कि जिल्लै सदस्य हुने कुरा नेविसङ्घभित्र पनि हेर्नु। अनि दाङको नेविसङ्घको प्युठानको मान्छे दाङको नेविसङ्घको जिल्ला सदस्य हुनु भनेको मैले 64 सालको चुनावमा त्यति बेलामा कृष्णबहादुर महरा, मैले अझ थप किन बुझ्छु भने कृष्णबहादुर महरा 64 सालको चुनावमा गोराईबाट उठ्नु भएको थियो कि गोराई त्यो एरियाबाट, र हाम्रोमा चाहिँ महिला उम्मेदवार हुनुहुन्थ्यो कि अनिता देवकोटा। अनि हामीले चाहिँ कसरी अनिता देवकोटालाई जिताउने त, कृष्णबहादुर महरालाई किन कसरी विक बनाउने, विक देखाउने, उहाँलाई चाहिँ कसरी स्ट्रङ देखाउने महिलालाई भन्ने कुरामा एकदम बहस गरेर स्पिच गर्नु पऱ्यो। त्यति बेला म स्पिच भाषण गर्थेँ कि यसकारण महिलालाई भोट हाल्नुहोस्, यसकारण अनिता देवकोटालाई भोट हाल्नुहोस् भनेर। त्यति बेला यो दिल्ली चौधरी पनि उहाँ अर्को निर्वाचन क्षेत्रमा उहाँ प्रोजेक्ट सेक्टरबाट काङ्ग्रेसको पार्टी कार्यालयमा एउटा आन्दोलन जस्तो भएको थियो कि उहाँलाई किन क्यान्डिडेट बनाएको, यहाँ हामी चाहिँ पार्टीको झोला बोक्ने कि एनजिओको झोला बोक्ने भनेर धेरैले पार्टी कार्यालयमा यो आवाज उठाइराखेका थिए कि। त्यति बेला म चाहिँ दाङमै पढ्यो, म त क्याम्पसको इकाइको सदस्य भएको हुनाले त्यहाँ त गइराख्नु पर्ने हुन्थ्यो नि त। अनि उता अर्को क्षेत्रमा चाहिँ दीपक गिरी उठ्नु भएको थियो, उहाँको निर्वाचन क्षेत्रमा नि म गएको, मैले स्पिच भाषण गरेको थिएँ त्यहाँ पनि। अनि यहाँ चाहिँ खुमबहादुर खड्का उठ्नु भएको थियो। त्यति बेलै हो यहाँ एउटा घटना घट्यो, केही मान्छेहरूको त्यो घटना दुर्घटनाबाट मान्छेको मृत्यु भयो। इन्द्रजित थारू त्यति बेला यहाँ उठ्नु र जित्नु भएको हो कि उहाँ। अनि कहिलेकाहीँ मैले कस्तो रहेछ खुमबहादुर खड्कालाई हराउने मान्छे कस्तो रहेछ त इन्द्रजित थारू खोजी खोजी हेर्थेँ क्या मैले यसरी। अहिले त एउटै सदनमा बसेर होइन, सदन मात्रै होइन, समिति पनि एउटै भयो होइन।
एउटै समिति।
त्यो पनि त्यो बडा अनौठो लाग्छ कि यस्तो कुराहरू सम्झिँदाखेरि। धेरै त भएको छैन नि त यो त, जस 63, 10 73, 10 83 भनेपछि 20 वर्ष न मात्र हो, तर चेन्ज के कति ठुलो यस्तो खालको चेन्ज भइदिइराखेको के। त्यसपछि म नेवी सङ्घको प्युठानको पनि जिल्ला उपाध्यक्ष भएँ, प्युठानमा रहेर काम गरेँ। ग्याप पिरियडमा म जिल्ला जान्थेँ। अनि
किर्तिपुर हुँदा?
होइन, दाङमै हुँदा।
ए।
दाङमै हुँदा कस्तो भयो भने 64मा हामीले ब्याचलर इक्जाम दियौँ, अनि चुनावमा इन्भल्भ भयो। त्यो 64 पछि म 66मा चाहिँ किर्तिपुर गएँ। त्यो बिचको पिरियडमा चाहिँ म प्युठानमा सङ्गठन गर्न हिँडेँ कि। त्यो पिरियडमा त्यति बेला किन माओवादी द्वन्द्वको 10 वर्ष द्वन्द्वको कारणले गर्दा धेरै काङ्ग्रेसका मान्छेहरू सहर पसिसकेका थिए, धेरै काठमाडौँ बस्ने गाउँका मान्छे पनि सदरमुकाम आएर बस्ने, कसलाई मारिएका, कसलाई गोली लागेका, यस्तो कोही सेनाले मारेको, यस्तो दर्दनाक अवस्था थियो कि त्यति बेलामा। अनि त्यो भइसकेपछि म चाहिँ क्याम्पस स्कुलहरूमा जान लागेँ। अनि कतिपय स्कुलहरूमा त अब अझै पनि त्यहाँ मसालको वर्चस्व भएको ठाउँ थियो नि त, हामीलाई त स्कुलै प्रवेश गर्न नदिएको कि। त्यति बेला स्कुलमा इकाइ कमिटी गठन गर्ने हुन्थ्यो कि नेवी सङ्घको इकाइ समिति। अनि कतिपय ठाउँमा त एकदमै भनाभन जस्तो नि परेको हेड सरहरूसँग। अनि त्यो मैले त्यति बेला सङ्गठित गरेका भाइ बहिनीहरू नेवी सङ्घमा अहिले नेवी सङ्घको जिल्ला अध्यक्ष भएका छन्, कोही वडा अध्यक्ष भएका छन्, कोही जिल्ला सचिव भएका छन्। अहिले जस मेरो लगानी छ कि त्यो कुरामा चाहिँ अहिले बराबरी जस्तो भएको छन् कि भाइ बहिनीहरू सबै मैले गएर सङ्गठित गरेको भाइ बहिनी। म पनि सानै त सानै थिएँ हेर्नु होइन, तर म त नेवी सङ्घको उपाध्यक्ष थिएँ कि फेरि। अनि त्यो 18, 20, 21 वर्षको अवधिको पिरियड हो कि। अनि त्यो त्यसपछि इकाइको अध्यक्षको तयारी गरेँ मैले जिल्लामा नेवी सङ्घको। अनि मलाई बन्ने प्युठानमा।
प्युठानमा कि दाङमा?
अनि त्यहाँ पनि त्यस्तै ऊ भयो, लिङ्गरिङ भयो, अध्यक्ष नछोड्ने कुरा भयो अलि त्यही त हो नि। अनि मैले हाम्रो सभापतिलाई भनेको थिएँ त्यति बेला, मलाई बनाउनु कि अबको तपाईँले 20 वर्ष पनि महिला सभापति बनाउनु सक्नुहुन्न कि बनाउनुहोस् भनेको होइन। मैले जति भन्दा नि अब त्यही त हो, अब इन्ट्रेस्ट त्यस्तो भएन, त्यो रोकियो त्यो। त्यसपछि म उता काठमाडौँमा मास्टर्स जोइन चाहिँ गरेको थिएँ। म यहाँ चाहिँ बिबिएस सकाएको थिएँ। बिबिएसमा फेरि म त्यो वर्षको टपर हो फेरि बिबिएस, हेर्नु यहाँ टप गरेर गएको। अझ यताको कुरा गर्दा त 11, 12मा हामी पढ्दै आइकम भन्ने हुन्थ्यो। 3जना साथी चाहिँ हामी एउटै कोठामा सँगै बस्थ्यौँ। ती 3जना मात्रै आइकममा पास भएको के रेगुलर, 3टा मात्रै। अनि ब्याचलर चाहिँ थर्ड इयर मैले टप गरेँ। अनि बिबिएसको त्यही चुनावको वर्षको। अनि काठमाडौँ गयो, यता नेवी सङ्घको अध्यक्ष हुन पाएन। त्यसपछि म नेवी सङ्घको इकाइको उपसभापति भएँ किर्तिपुरमा गइसकेपछि। अनि के होस्टेल थियो, होस्टेलको फेरि त्यहाँ त्यति बेला कस्तो थियो नि, होस्टेलमा चुनाव हुन्थ्यो, एकदम ठुलो चुनाव, 155-60जना लेडिजहरू हुने होस्टेलमा, सबै जिल्लाबाट हुने, फेरि पढाइमा ट्यालेन्टवाला पनि हुने, सबै हुने। त्यस्तो बेलामा पनि मैले चाहिँ होस्टेलको क्याप्टेन सर्वसम्मत भएँ कि म, भनेको 160-65को क्याप्टेन हुने भन्ने कुरा पनि त्यसले पनि धेरै कुरा लर्न गर्ने अवसर प्राप्त भयो। र अब त्यो समयमा विश्वविद्यालयमा 160-65 छोरीहरू भएको ठाउँ भनेको तिनीहरू त गाउँका अलि चल्ता पूर्जा अथवा पढाउनु पर्छ भने एजुकेटेड फ्यामिलीका छोरीहरू थिए नि त होइन। त्यो ह्यान्डल गर्ने कुरा पनि महत्त्वपूर्णै थियो। अनि 2010मा वर्ल्ड कप भएको थियो हेर्नु।
2010मा वर्ल्ड कप भएको थियो हाम्रो। हामी अब केटीहरू वर्ल्ड कप हेर्ने त भन भने अब केटाहरू चाहिँ बाहिरै राखिदिने रे, हामीलाई चाहिँ के पनि नदिने रे के, केटीहरू असुरक्षित हुन्छन्। अनि हामीले 55-60 जना केटीहरू चाहिँ टियुको प्रिन्सिपल कार्यालयमा नारा जुलुस गर्दै गयौँ हामी हेर्नु। अनि त्यसपछि हामीलाई टिभी चाहिन्छ, तुरुन्तै टिभी पनि चाहिन्छ अनि वाइफाई पनि चाहिन्छ। त्यति बेला वाइफाई पनि हुन्थेन कि हेर्नु, इन्टरनेटको सुविधा थिएन। अनि टिभी चाहिन्छ भनेपछि हामीले ठुलो आन्दोलन गऱ्यौँ र हाम्रोमा हामीले आन्दोलन गरेको तेस्रो दिन हो कि चौथो दिनमा टिभी आइपुग्यो हेर्नुहोस्। अनि त्यो 2010मा थियो कि वर्ल्ड कप भएको। अनि हाम्रो इक्जाम पनि सँगसँगै थियो फेरि। त्यो कतितिर रहेछ भने 2067तिर रहेछ होला हेर्नु, 66। हाम्रो फेरि 2 इयर्ससम्म एउटा कोर्स पढेको कि, फर्स्ट इयर चाहिँ 2 इयर्स पढेको कि हामीले, यो ट्रान्जिसनल फेज के, त्यो भएर अब द्वन्द्व अनि चुनाव यसरी यसरी गयो नि त।
किन? ए ए
अनि रातभरि केटीहरू ऊ हेर्ने हुन्थ्यो फुटबल।
जो 67 68सम्म बसियो त्यहाँ।
हजुर हजुर। अनि फुटबल हेर्ने हुने, अनि फेरि दिउँसो चाहिँ इक्जाम दिन जानुपर्ने। अनि त्यस्तो जस त्यो पनि एउटा रमाइलो। म चाहिँ 2010को वर्ल्ड कप याद गर्छु कि अहिले वर्ल्ड कप चलिरहेछ नि होइन, नछुटाइ हेर्ने, अनि कुन कुन आयो भन्न पनि हेर्ने, साकिरा।
छ छ।
अनि त्यति बेला लियोनार्दो डिकाप्रियो आएको के त्यो वर्ल्ड कपमा खेल्नलाई, ऊ त्यो टाइटानिकको हिरो। अनि केटीहरू जति चिच्चाएर नि ए लियोनार्दो डिकाप्रियो आयो भन, त्यो फुटबलको मेस्सी आउनु रोनाल्डो आउनु त के हो के हो, हामीलाई डिकाप्रियो आयो भने चाहिँ एकदम चर्चा चर्चा हुने होइन। त्यो आफूलाई कुन कुन हिरोहरू मनपर्छ त्यहाँ देख्यो भने केटीहरू हुटिङ गर्ने के त्यहाँ। त्यो फेरि अर्कै संसार के त्यो फेरि। अनि 10 त्यो भयो, 10 11 67 68सम्म नै म होस्टेल बसेँ। हामी सबै होस्टेल बस्यौँ। अनि होस्टेल क्याप्टेन भयो। पछि चाहिँ नेविसङ्घमा म केन्द्रीय कोषाध्यक्षको क्यान्डिडेट भएँ। यता फेरि म पार्टीको महासमिति महाधिवेशन प्रतिनिधि 67 सालमा हाम्रो फेरि पहिलो महाधिवेशन पनि भयो हेर्नु। त्यो बिचमा इक्जामकै बिचमा फेरि म महाधिवेशन पनि लड्न गएँ कि जिल्लामा।
ए
हाम्रोमा फेरि एकदमै लाइन लागेर त्यो मिनी इलेक्सन जस्तो हुन्छ कि, अनि लाइन लागेर जित हार नमस्ते भन्ने पनि जय नेपाल भन्ने त्यस्तो चुनाव हुन्छ अनि जिल्लामा।
जिल्लामा।
अनि त्यहाँ पनि गएर चुनाव उठेँ, जितेँ। पहिला वडाबाट आउनुपर्छ हाम्रो काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि हुन, त्यसपछि क्षेत्रबाट जित्नुपर्छ, अनि त्यसपछि ती सबै क्षेत्रबाट जितेको फेरि महासमिति जित्नुपर्छ कि 3वटा चरण हुन्छ। अनि त्यो सबै चरण पुरा गरेर म महासमिति सदस्य भएँ। सम्भवतः म त्यो सानो अन्तर्गतै पर्छु महासमिति सदस्यमा। त्यति बेला त्यो उमेरमा 21-22 वर्षको उमेरमा काङ्ग्रेसको महासमिति सदस्य हुनु भनेको त एकदम अनौठो कुरा हो कि।
कम उमेर।
त्यति बेलामा त्यस्तो हुनु भनेको मान्छे पत्रकारहरू यस्तो खोज्दै आउने, तपाईँ महासमिति हो भनेर यस्तो। अनि उता इक्जाम पनि तयारी गर्नुपर्ने छ, उता यता महासमितिमा नि इन्भल्भ हुनुपर्ने छ, यस्तो भित्र।
जो के अरे 14 वर्ष भयो के अरे, 14 वर्ष अगाडि नै भन्नु।
67को कुरा भनेपछि त 68, 59, 70, 80, 83 भनेपछि त 10, 13, 14, 15, 16 वर्ष।
ए 16 वर्ष, 16 वर्ष अगाडि महासमिति सदस्य भइसक्नु भयो।
16 वर्ष भइसक्यो। हजुर, 16 वर्ष अगाडि महासमिति सदस्य भएकोमा। अनि
68। त्यसपछि त झन्डै 10 वर्षपछि प्रदेश सभा सदस्य बन्नु
हजुर, त्यसपछि मेरो एउटा घटना छ। अब 67 68 भयो, 70 सालमा संविधान सभाको चुनाव भयो हेर्नु।
हो, दोस्रो
70 सालमा मलाई पार्टीले टिकट दियो,
प्रत्यक्ष नै।
प्रत्यक्ष नै।
ए
अनि मेरो एकजना सिनियर अङ्कल हुनुहुन्थ्यो, अनि उहाँले के भन्नुभयो भने म टिकट लिएर भित्र गएको मान्छे, टिकट हातमा काङ्ग्रेस पार्टीको त टिकट लिने ठाउँ पुग्ने ठुलो कुरा हुन्थ्यो नि त। त्यति बेला सुशील कोइराला हुनुहुन्थ्यो। अनि त्यति बेला चाहिँ कृष्ण सिटौला एकदम पावरफुल गृहमन्त्री हुनुहुन्थ्यो। त्यति बेला भर्खर अब यो सेफ ल्यान्डिङ गरेको होइन, शान्ति सम्झौताको कुरामा। अनि त्यसपछि मलाई चाहिँ के लाग्यो भने म त त्यहाँ फुटबल खेल्न हिँड्थेँ, त्यहीँ अब क्याप्टेन पनि थिएँ। एकजना मेरै जिल्लाको अङ्कल के भने, छोरी तिम्रो उमेर छ, तिमी मेरो बाबाको साथी हो, मलाई छाडिदेऊ, म एकचोटि त्यसपछि त तिमीहरूकै पालो आउँछ नि भनेर भन्नुभयो। मलाई नि हो जस्तो लाग्यो कि, हो जस्तो नि लाग्यो। अनि मैले टिकट छोडेँ, फेरि उहाँले पाउनु भएन खासमा, र अन्त गयो टिकट।
ए
अनि मलाई धेरै मान्छेहरूले के भन्थे नि, यो त यो निमालाई त पिट्नुपर्छ, यस्तो काङ्ग्रेस जस्तो पार्टीको टिकट छोड्यो यसले, हारेको भए पनि पद बढ्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि म चाहिँ 74मा नि म समानुपातिक हो नि त प्रदेशको।
ए
अब मेरो डेभलपमेन्ट कस्तो छ नि, यस्तो डेभलपमेन्ट भयो कि सङ्घको टिकट छाड्ने, अनि प्रदेशमा चाहिँ गएको 74मा 5औँ स्थानमा हाल्नुभयो मेरो समानुपातिक।
ए ए
अनि बल्ल म चाहिँ कहिले आएर भने 79मा बल्ल समानुपातिक प्रदेशको सांसद भएँ कि। हेर्नु है, यत्रो एउटा प्रदेशको सांसद बन्नलाई मेरो कति भनेको नियर एबाउट अब 60देखि 79 भनेपछि 18-19 वर्ष कन्टिन्यू पार्टीमा काम गरेपछि बल्ल जिम्मेवारी प्राप्त भयो कि।
नै मैले भने नि 16 वर्ष भएछ महासमिति सदस्य भएको,
महासमिति सदस्य भएको 16 वर्ष भयो हेर्नु।
पछि बल्ल
हजुर। अनि एउटा मान्छे राजनीतिक रूपमा परिपक्व हुनलाई हेर्नु है, मैले यो बिचमा त कति कार्यक्रम चलायौँला, कति पढ्यौँला, कति धेरै समस्याहरू समाधान गऱ्यौँला, कति मान्छे मेरो जीवनमा खुट्टा तान्न आयो होलान्, मलाई ढलाउन आयो होलान्, कति आक्रमण गर्न आयो होलान् होइन। यी त्यो त मैले त सोर्ट एनालाइसिस छ नि त मेरो जीवनको, हरेक व्यक्तिको सोर्ट एनालाइसिस हुन्छ, त्यस्तै छ नि। ती कसरी एउटा अभाव, दबाब र प्रभावलाई कसरी थेग्ने भन्ने कुराको डेभलपमेन्ट भएर बल्ल यहीँ पुग्दैछु मैले। अब मलाई नबुझ्ने मान्छेहरूले त कतिले ओ निमा त कति चाँडै चान्स पायो है भनिदिनु पनि हुन्छ कि, उमेरको मात्रै हिसाब गर्दाखेरि चाहिँ त्यस्तो पनि भनिदिनुहुन्छ।
उमेरको मात्रै हिसाबमा
तर एउटा मान्छे लिडरमा स्थापित हुनको लागि अब आधी हुरीबाट आउने कुरा एउटा हो, तर साँच्चीकै लिडर स्थापित हुन, संयम हुन, जिम्मेवारी बोध गर्ने कुरा त निकै लामो अप्ठ्यारो बाटोबाट आइएको छ नि त। लिडर स्थापित त्यो चानेचुने सहज तरिकाले त्यो अहिले हामीले सङ्घमा देखिराखेका छौँ नि। त्यो सङ्घमा मैले अघि तपाईँलाई गुराँस नानी भनेको थिएँ नि, राज्यसभाका सांसद जति त म पनि बोल्छु होला के भन्दाखेरि भाषण हो
रूपमा हेर्दा।
रूपमा हेर्दा चाहिँ एउटा अनुभव चाहिँ चाहिन्छ पोलिटिक्समा भन्ने चाहिँ हो। त्यसले चाहिँ अहिले प्रदेश सङ्घीय सांसद, मैले ब्लेम लगाएको चाहिँ होइन, सङ्घीय सभाभन्दा प्रदेश सभा अलि व्यवस्थित, अब कति धेरै चाहिँ त्यो रेकर्डबाट हटाउन, डे टु डे रेकर्डबाट हटाउने कुरा हुन्छ नि त्यहाँ, होइन भन्नु त। हाम्रो चाहिँ प्रदेशहरूमा त्यस्तो धेरै रेकर्डबाट हटाउने हुँदैन भनेको त सांसदहरूले जेन्युनली बोलिराखेका छन्, जिम्मेवारी त बोधका साथ बोलेका छन् भनेको तिनीहरू चाहिँ एक किसिमको पोलिटिकल एक्सपिरियन्स सहित आएका छन् र कसरी ल कसैलाई विरोधै गर्नुपर्छ भने पनि डिप्लोमेटिक तरिकाले विरोध गर्नु पर्यो नि त, त्यो कुरा सिकेर आएका छन् कि भन्ने लाग्छ है।
मेरो दोस्रो प्रश्न नसोध्दै उत्तर भन्न थाल्नुभयो, खुसी लाग्यो। जस मान्य सदस्यको रूपमा प्रदेश सभामा इन्टर भइसकेपछि लगभग 3.5 वर्ष भयो होला। यो 3.5 वर्षको अनुभवलाई कसरी संश्लेषण गर्नुहुन्छ? यो एउटा त भनि नै सक्नुभयो, हामीले बढी सन्तुलित ढङ्गले अभ्यास गरिरहेछौँ, मर्यादित ढङ्गले अभ्यास गरिरहेछौँ भन्ने कुरा त आइ नै हाल्यो। यसबाहेक अरू मानिसहरूलाई कस्तो लाग्छ?
यस्तो पहिलो चाहिँ अब प्रदेश हुन त म अब माथि काठमाडौँमै केन्द्रमै बसेर त्यति बेलाको बहालवाला सांसदज्यूसँगै बसेर काम गरेको हुँदा चाहिँ केही कुरा त नलेज थियो, तर नदीलाई पुलबाट हेर्ने कुरा र नदी आफै तर्ने कुरा त धेरै फरक हुँदो रहेछ कि होइन। नदीमा आफै पसेर तर्ने कुरा र पुलबाट तर्ने कुरा, हेर्दै हेर्दै तर्ने कुरा चाहिँ फरक हुँदो रहेछ। सुरु सुरुमा चाहिँ कस्तो हुन्थ्यो भने जस्तो यो मान्छेहरूलाई पनि के पर्दो रहेछ भने यो सांसद हो, यसले सबै कुरा गर्न सक्छ भन्ने चाहिँ लाग्दो रहेछ कि। अब एक त पोलिटिकल त्यो एउटा नेटवर्क पनि भयो, म विद्यार्थी राजनीति गरेर आएको, त्यसले पनि एउटा अब सबै विद्यार्थी राजनीति गर्ने साथीहरूको नेटवर्क अलिक फराकिलो पनि त हुन्छ नि त। र हामीले चाहिँ विद्यार्थी पोलिटिक्स गरेको लिडर र विद्यार्थी पोलिटिक्स नगरेको लिडरमा पनि फरक छुट्टिहाल्छ कि हेर्नु, त्यो कोअर्डिनेसन स्किल चाहिँ हुन्छ विद्यार्थी पोलिटिक्स गरेर आएको मान्छेहरूको, र अभाव दबाब र प्रभावमा पनि काम गर्न सक्ने स्किल चाहिँ उसले इन्हान्स गरेको हुँदो रहेछ कि। सुरु सुरुमा यो काम पनि गर, त्यो काम पनि गर, सबै गर भनेर फोन आउने, होइन यो साँच्चै कि मैले गर्न सक्छु कि भन्छन् मात्रै मान्छेहरूले भन्ने हुने, मैले नै गर्नुपर्ने हो कि क्या हो भन्ने पनि हुन्छ कि सुरु सुरुको वर्ष। अनि जस्तै बजेट हाल्ने बेलामा पनि कता हाल्ने के हाल्ने भनेको अलिकति अन्यलता जस्तो हुन्थ्यो, यसको ट्रेनिङ पनि नभएर पनि होला। जस्तै हाम्रो काङ्ग्रेसले त अहिले त्यो ट्रेनिङ स्कुल खोल्ने भनेर भनेको छ होइन, त्यो पनि होला। पहिलो वर्ष यतिकै यति नथाहा पाई नथाहा पाई पहिलो वर्ष जाँदो रहेछ कि हेर्नु। अनि संसदीय अभ्यास बुझ्दा बुझ्दै, यो बजेटको सिस्टम बुझ्दा बुझ्दै पहिलो वर्ष जाँदो रहेछ धेरै कुरामा।
अनि म त अझ आफैमा सचेतक पनि भएको अनि कानुनको विद्यार्थी पनि भएको हुनाले अझ धेरै मैले पिचनहरूमा राखेको डकुमेन्ट अलि बेसी पनि पढ्ने हुनाले र मैले पाएका डकुमेन्टलाई माइनरले पढ्ने हुनाले अझ मलाई थप अरूलाई भन्दा अलि सहज भयो कि जस्तो पनि लाग्छ। र फेरि अर्को कुरा चाहिँ के भयो भने पुरानाहरूले पनि फेरि त्यो खालको नसिकाउने के, अनि हामी त फेरि पुरानाले जे गर्छन् त्यही गर्ने हुँदो रहेछ। सुरु सुरुमा सदन छोड्न हुँदैन भन्ने लाग्ने हेर्नु, अनि पुरानाहरूले बङ्क हान्ने हिँडेपछि ए बङ्क हाने नि हुँदो रहेछ नि सदन भन्ने जस्तो नि लाग्ने कि। अनि त्यो त सिको चाहिँ त्यो पुरानाले के गर्छन् भन्ने कुरा नि हेर्नु रहेछ। अनि दोस्रो वर्ष चाहिँ अलिअलि योजना, अलिअलि चाहिँ सिस्टम, सदनभित्र उपस्थिति रहने बाहिर रहने कुरा दोस्रो वर्ष अलिअलि सिक्न सुरु गरिँदो रहेछ। अनि तेस्रो वर्ष चाहिँ अलि व्यवस्थित योजना बनाउन सुरु गरिँदो रहेछ कि, अलि सबै ठाउँलाई समेटेर। जस्तै मैले हालेको 5 लाखले कम्तीमा नि धेरैभन्दा धेरै जनताले सुविधा कसरी पाउने, मैले हालेको 20 लाखले अझ बढी सुविधा कसरी पाउने भन्ने कुरा योजना सेलेक्सन चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ कि सबैलाई समेट्ने गरी कसरी हाल्ने, अझ महिला पनि हाल्नु पर्यो, दलित पनि हाल्नु पर्यो, समावेशी पनि हाल्नु पर्यो, युवा पनि हाल्नु पर्यो, विद्यार्थी पनि हाल्नु पर्यो, आधुनिकता पनि हाल्नु पर्यो होइन, शिक्षा स्वास्थ्य यातायात सञ्चार विद्युत पानी पनि हाल्नु पर्यो। यी सबैलाई समेट्ने चाहिँ कसरी रहेछ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हुँदो रहेछ। अनि चौथो वर्ष त अब जाने बेला बिदा हुने बेला वर्ष भइ पो हाल्दो रहेछ। यस्तो चाहिँ मेरो अनुभव चाहिँ यस्तो देखियो यसमा। अनि फेरि बजेटका पनि अब 4 प्रकारका बजेट छन्। त्यो 4 प्रकार अझै पनि हाम्रो सांसदहरूलाई सोध्नु भयो भने ती 4 प्रकारका बजेट कसले कुन कुन निकायले कार्यान्वयन गर्छ भन्ने कुराको कन्फ्युजन छ क्या हेर्नु अझै पनि यो कुरामा। अनि हामीले अब रेड बुक आएको छ नि त हामीले होइन, त्यो रेड बुकमा अहिले हामीले के मात्र खोजिराखेका छौँ भने त्यो मेरो योजना के छ भन्ने मात्रै खोजेका छौँ कि। जस्तै हाम्रो रेड बुक कसरी बन्छ त भनेको हाम्रो वार्षिक नीति, वार्षिक बजेट चाहिँ होइन कार्यक्रम कसरी बन्छ भन्ने कुराको सैद्धान्तिक रूपमा हामीले हेर्नै छोडेका छौँ कि।
कार्यक्रम
त्यो कुरा हामीले हेर्नुपर्छ भन्ने कुरा नै हामी अझै टाइम लाग्दैछ कि बुझ्नलाई। जस्तो हाम्रो SDG sustainable development goal का 17वटा बुँदा त त्यो बजेटभित्र नै पर्नुपर्छ नि त।
पर्यो।
गरिबीको उन्मूलन कसरी गर्ने भन्ने कुरा, नदी भित्र रहेका जमिन, नदीभित्र रहेका जीव जनावरहरूको कसरी संरक्षण गर्ने भन्ने कुरा, यी यावत 17वटा विषयहरू छ नि त।
लैङ्गिक समानता।
समानताको विषय, यो त्यो बजेटले त्यो समानता जोड्यो कि जोडेन भन्ने विषय चाहिँ यहाँ महत्त्वपूर्ण हुँदो रहेछ। र प्रदेश मान्छेहरूले प्रदेश खारेज गर्नुपर्छ भन्छन्। प्रदेश चाहिँ अहिले तपाईँले एउटा कुरा सुन्न छोड्नु भएको छ होला, के कुरा भनेपछि चाहिँ कर्णालीको एकजना गरिब मान्छे अथवा सिँगानै सिँगानले लतपतिएको एउटा बच्चा, माखै माखा लागेको एउटा बच्चालाई पहिले पहिले के भनिन्थ्यो भन्दा यो काठमाडौँले कर्णालीका दुःख कहिले बुझ्छ भनेर समाचारको हेडलाइन भन्थ्यो कि। अनि रुकुम रोल्पातिरका एकदमै दुःख पाएका मान्छेहरू देख्यो भने रुकुमको दुःख, रोल्पाका दुःख त्यो काठमाडौँले कहिले बुझ्छ भनेर न्युज। अहिले यो सङ्घीयता आइसक्यो त्यस्तो न्युज बन्न छोड्यो नि, रोल्पाका दुःख यहीँ देउखुरीले बुझ्न सुरु गर्यो।
छोड्यो। प्रदेश महँगो भयो भन्ने चाहिँ आयो। तिनै सिँगानी बच्चाहरूलाई आएको पैसा चाहिँ बढी भयो भन्ने भयो अब चाहिँ।
हो बढी। अनि त्यो जुम्ला हुम्लाका बच्चाहरू, हुम्ला सिमीकोटतिरका बच्चाहरूको दुःख पनि कसले बुझ्न लाग्यो भन्दा त्यही कर्णालीले नै, सुर्खेतले नै बुझ्न सुरु गर्यो नि त। हामीले यो कुरा बिर्सेका छौँ कि, अनि हामीले चाहिँ प्रदेशलाई गाली गरिराखेका छौँ। खास गरी यो सङ्घीयता नि, यो सङ्घीयता तपाईँलाई पनि चाहिएको छैन, मलाई पनि चाहिएको होइन के। किन भन्दा नि यो हामीलाई त यो नयाँ हो नि, पहिलो सङ्घ बन्यो अनि स्थानीय तह बन्यो, त्यसो त्यो बनिसकेपछि बल्ल यो प्रदेश बन्यो। पहिले हामीले प्रदेश घोषणा गर्नु पर्थ्यो स्थानीय भन्दा, त्यो नै एउटा हाम्रो गल्ती भयो। त्यो हुनाले मान्छेलाई यो चाहिँ झन्झट जस्तो लागिराखेको अवस्था छ। खासमा यो बिचमा समाउने डमरू हो, यो बिचको डमरुको भाग भएन भने त डमरुको अर्थ हुँदैन नि त, डमरू कसरी घुमाएर ठटाउने त होइन, यसरी नभइकन त्यो हो। तर तपाईँलाई पनि चाहिएको होइन, मलाई पनि चाहिएको होइन, किन मेरो पनि सिंहदरबारसँग एक्सेस छ, म पनि प्लेन चढेर जान सक्छु, तपाईँको पनि सिंहदरबारसँग एक्सेस छ, तपाईँ पनि प्लेन चढेर जान सक्नुहुन्छ। त्यो सङ्घीयतामा प्रदेश त्यसलाई चाहिएको जसको त्यहाँ एक्सेस छैन। तर त्यो एक्सेस नभएको मान्छेलाई थाहा छैन कि त्यो पनि कस्तो भ्रममा परिरहेको छ नि, मैले यो प्रदेश ठिक छैन भनेको छु नि, किनकि मैले कमसल अथवा मैले केही होइनन् भन्ने मान्छेहरू, उसलाई त आफू सुपर लागेको छ नि त, मलाई केही होइनन् भने मान्छे प्रदेशमा गएको छ, सांसद बनेको छ, प्रदेशमा कर्मचारी बनेको छ होइन, प्रदेशबाट बजेट हाले भनेको छ। अस्ति भर्खर नटेरेको एउटा साहु महाजन ले त त्यो जसलाई काम लगाएको थियो नि त्यो त प्रदेशबाट मैले बजेट हाल्न आएँ भन्छ कि एक्सेस पुऱ्याएर, त्यसलाई त्यो कुरा चाहिँ एकदम चित्त बुझे होइन कि। अनि यो खारेज गरिदिन पाए हुन्थ्यो, मेरो त सिंहदरबार जाने एक्सेस छँदैछ त, यसको किन एक्सेस पुऱ्याउने भन्ने कुरा छ। अनि जसलाई चाहिएको छ नि त्यसले पनि आफूभन्दा जुन सिनियरहरूलाई मानेको छ, फेरि त्यसले यो प्रदेश खारेज गर्नुपर्छ, प्रदेश ठिक छैन भनेको पनि त्यसैको पछि लाएर हो प्रदेश ठिक छैन भनिरहेछ कि खासमा।
अरू सबै मान्य सदस्यभन्दा एउटा फरक अनुभव चाहिँ तपाईँले एउटा चाहिँ काम तपाईँले गर्नुभएको छ कि हाम्रो प्रदेश सचिवालयमै सांसदहरूको रिपोर्ट कार्ड चाहिँ बुझाउनु भएको छ तपाईँले।
हजुर।
यो यस्तो कसैले गर्नुभएको छैन, यो रिपोर्ट कार्ड भनेको के हो?
यो अब यसको कथा चाहिँ के भयो भने एकचोटि म हुन त हाम्रो पार्टीको सङ्कल्प प्रस्ताव भन्ने छ कि घोषणापत्रमा बकाइदा 3-3 महिनाको फरकमा पार्टीमा रिपोर्ट कार्ड बुझाउने भनेर लेखेको छ। अब म चाहिँ अलि के लेखा रहेछ भनेर खोजेर हेर्ने अनि त्यसलाई हाइलाइट गरेर राखिदिएँ, सांसद भए त यस्तो काम गर्नुपर्ने छ, हाम्रो पार्टीले पुरा रिपोर्ट कार्ड बुझ्छु भनेर भनेको छ भन्ने चाहिँ मलाई थियो। रिपोर्ट कार्ड बनाउनु पर्छ, मेरो पहिलेदेखि नै डेली नोट लेख्ने बानी नै छ। अनि त्यसले पनि मलाई म के गरिरहेको छु, जस्तै म पनि अहिले गएँ भने तपाईँसँग आज संवाद भयो भनेर डेली नोट लेख्छु कि मैले 62-63को आन्दोलनको बेलामा लेखेको डेली नोट छ कि मसँग। अनि त्यो एउटा कुरा भयो, लेख्ने त त्यो भएको हुनाले रिपोर्ट कार्ड लेख्ने त कुरा थियो, तर के कसरी लेख्ने भन्ने कुरा पनि आएको थिएन र कुन कुरा लेख्ने भन्ने कुरामा रिपोर्ट कार्डमा जिन्दगीमा धेरै कुरा भए हुन्छन् नि त, तर के कुरा लेख्ने भन्ने चाहिँ क्लियर भइरहेको थिएन। एक दिन चाहिँ म प्युठानबाट यता आइरहेको थिएँ यो प्रदेश सभामा, म सचेतक भएको हुनाले अलि चाँडै बैठकमा पनि आउनुपर्ने थियो। बिहान 7 बजे हिँडेको हाम्रो एउटा गाडी प्युठानको सार्वजनिक बसको यात्रा गर्नुपर्ने, अनि 7 बजे हिँडेको एउटा गाडी कति 11 बजीसम्म आइपुगेन कि भालुबाङमा, हेर्नु। अनि मैले त्यसलाई के भने खास गरी बाटो हो 1.5-2 घन्टाको, उहाँले 3.5-4 घन्टा लाग्नुभयो। अनि मैले के भने नि अलि चाँडै लैजानु न, मलाई प्रदेश सभामा जानुपर्ने छ भनेर भने। उहाँ म प्रदेश सांसद हो भन्ने चाहिँ थाहा त रहेछ उहाँलाई, त त्यस्तो जहिले प्रदेश खारेज गरिदिन्छ के काम हुन्छ, त्यो राज्य लुट्ने काम मात्रै हो, के काम गर्नु तपाईँले र भन्नुभयो कि मलाई। अनि मलाई चालकले यस्तो भनिसकेपछि त मैले त लेखेर राखिदिनु भयो, प्रत्येक चालकलाई त मैले भन्दै जान त सक्दिनँ नि के काम गर्नुभयो भन्ने कुरा, तर मेरो देखिने ठाउँमा सार्वजनिक ठाउँमा चाहिँ मैले लेखेर राखिदिएपछि त मेरो रिपोर्ट कार्ड छ हेर्नुहोस् है भन्ने पनि हुन्छ र पार्टीप्रति म जिम्मेवार पनि हुन्छ भनेपछि अनि मैले रिपोर्ट कार्ड लेख्न सुरु गरेको त्यसरी चाहिँ, किन म सार्वजनिक यात्राको क्रममा अझ त्यसले चाहिँ मलाई जोड दियो। र अर्को कुरा चाहिँ धेरैजना मैले सुन्छु कि जस्तो हाम्रो काङ्ग्रेसमा के कुरा हुन्छ, काङ्ग्रेसले यति धेरै काम गर्यो तर भन्न जानेन भन्छ क्या हाम्रो काङ्ग्रेसभित्र। किन भन्न जानेन त भन्दा प्रत्येक सांसद अथवा प्रत्येक मन्त्रीले आफूले गरेको रिपोर्ट कार्ड त्यस्तै पेस गरिदिएको भए त हामीले गुगल गरेर पनि थाहा पाउँथ्यौँ नि त, गरिदिनु भएन उहाँहरूले। मैले गरेको काम त कसै न कसैले त अहिले यसको भ्यालु होला नहोला एउटा कुरा छ, कसै न कसैले त रिसर्च गर्ला नि त मैले गरेको काम के के विषयमा। यो समयमा जस्तो दोस्रो प्रदेश सभा चल्ने समयमा कस्ता खालका मुद्दाहरू उठ्दा रहेछन् त, अहिले यी मुद्दाहरू एकदमै अथवा आवश्यकतादेखि पछि अनावश्यक पनि हुन सक्छन् नि त, त्यो समयको मुद्दा के हुन् त भन्ने कुरा पनि त महत्त्वपूर्ण हुन्छ। र म आफैलाई पनि सबलाई उत्तर गर्न पनि त्यो सजिलो पनि भयो।
अनि यो रिपोर्ट कार्ड चाहिँ संसदीय दलको बैठकमा निर्णय भएको हो होइन?
होइन, यो चाहिँ संसदीय दलको होइन, तर मैले संसदीय दलको प्रमुखलाई चाहिँ बुझाउँछु रिपोर्ट कार्ड प्रत्येक वर्ष नै बुझाउँछु। यो चाहिँ हाम्रो सङ्कल्प प्रस्ताव घोषणापत्रमा चाहिँ भएको। अनि मैले चाहिँ इमेल गरेर पठाउँछु, यहाँ पनि इमेल गरिदिन्छु। हाम्रो संसदीय दलको नेता दिल्ली चौधरीलाई चाहिँ म प्रिन्ट नै दिन्छु। अनि हाम्रो पार्टी सभापति जो प्रदेश सभापति हुनुहुन्छ अमरसिंह पुन, उहाँलाई म इमेल गरेको हुन्छु, प्रिन्ट दिन्छु र माथि सङ्घमा चाहिँ मैले इमेल गरिदिन्छु। यस्तो हुन्छ रिपोर्ट कार्ड चाहिँ।
अनि रिपोर्ट कार्ड आम जनताले हेर्नलाई कसरी एक्सेस गर्ने?
मैले मेरो फेसबुक पेज छ NEEMA निमा गिरी भन्ने छ, त्यसमा मैले रिपोर्ट कार्डलाई अहिले गएको सुरुको वर्षको छैन, दोस्रो र तेस्रो वर्षको चाहिँ पिन गरेर राखिदिएको छु मैले रिपोर्ट कार्डलाई। मैले के गरेँ त भनेको हामीले 2079 पुस 17 गते शपथ ग्रहण गरेको हो। पोहोर गएको वर्ष अघिल्लो वर्ष चाहिँ 80को पुस 17मै मैले रिपोर्ट कार्ड निकालेँ। अनि मलाई चाहिँ के लाग्यो, आधी भागको किन निकाल्नु, फुल महिनाकै निकाल्नु भने पुस लास्टसम्मको 81 लास्टसम्म र 82 लास्टसम्मको चाहिँ मैले निकालेँ रिपोर्ट कार्ड।
मेरो आफ्नो धेरै मान्छेहरूले पछि चाहिँ मेरो नै त्यो रिपोर्ट कार्ड हेरेर पनि कतिपयहरू जस्तो एनजिओ सेक्टरमा लुम्बिनीमा काम गर्नेहरूले चाहिँ त्यो रेफरेन्स पर्सन रेफरेन्स बुकको रूपमा अथवा त्यो पेपरको रूपमा राख्नु भएको रहेछ कि कतिपयले मलाई भन्नुहुन्छ।
भनेपछि हामीले सबै मान्य सदस्यहरूको रिपोर्ट कार्ड त्यसरी बनाउने अनि त्यसपछि हामीले हाम्रो अफिसियल वेबसाइटमा राख्ने गरेको पनि राम्रो हुन्थ्यो होला।
एकदमै राम्रो नि त्यो गरेको भए त, त्यो त इतिहासले कस्तो राम्रो हुन्थ्यो हेर्नु त। सबै मान्यज्यूहरूलाई चाहिँ आफ्नो रिपोर्ट कार्ड लेख्नुहोस्, के के गर्नुभयो भन्ने कुरो। उहाँहरूलाई पनि फेरि पीडा छ कि उहाँहरूले पनि काम राम्रो गर्नुभएको छ मान्यज्यूहरूले, तर एक्सप्रेस गर्ने माध्यम भएको छैन। यो त विज्ञापनको जमाना चलिरहेछ कि अहिले हेर्नु, भन्छ नि पिठो पनि नबिक्ने नबोल्नेको, ए बोल्नेको पिठो बिक्ने नबोल्नेको चामल पनि नबिक्ने हो। सबै मान्यज्यू प्रदेशलाई अझ राम्रो गराउनलाई प्रदेशका सांसदले तलब मात्रै बुझे भन्ने छ नि त। यसलाई चाहिँ यी यी कामहरू पनि गरे है प्रदेशका सांसद भइसकेपछि भनेर देखाउँदा यो त एकदम गजब हुन्छ सर।
कम्तीमा यो अन्तिम समय भएको हुनाले अहिलेसम्म गरेका कामको रिपोर्ट चाहिँ सम्झी सम्झिकन लेख्दा राम्रो
हो, अन्तिम वर्षको भए पनि हजुर हो, लेखेर लिएर आउनुहोस् तपाईँले गरेको महत्त्वपूर्ण कामहरू के एकदम राम्रो।
राम्रै हुन्थ्यो होला।
यो चाहिँ हजुरले इनिसिएसन लिन पर्यो।
हाम्रो यो वार्ता सुनेर अन्य मान्य सदस्यहरूले यसबाट चाहिँ उत्प्रेरित भएर त्यसो चाहिँ एउटा कार्यविधि नै बनाऊँ पनि भन्न सक्नुहुन्छ। हामीले आशा गरौँ।
हो हो हो, हामीले आशा गरौँ। अस्ति हामी एउटा कार्यक्रम गर्थ्यौँ महिलाहरूको, अनि हामीले चाहिँ के गर्यौँ भने लुम्बिनी प्रदेशका भएका सांसदहरूले महिलाहरूको सेक्टरमा जो यो समानुपातिक सांसदले महिलाहरूको सेक्टरमा कस्तो कस्तो खालका योजनाहरू विनियोजन गरे भनेर हामीले चाहिँ त्यहाँ आफूले छुट्याएका योजनाहरूको सङ्गालो गराएका छौँ कि त्यो चाहिँ कस्तो कस्तो क्षेत्रमा जस्तै काम गऱ्यौँ त हामीले भन्ने कुरामा।
ए ए हे।
अनि सङ्घबाट हाम्रो वृन्दा पाण्डे अनि सङ्घीय सांसद नेकपा माओवादीबाट हुनुहुन्छ नि राष्ट्रिय सभाको रेणु चन्द, अनि पूर्व संविधान सभा सदस्य लक्ष्मी परियार आउनु भएको थियो। अनि उहाँले भन्नु, ओहो यो त हामीले अब राष्ट्रिय सभामा अनि हामीले प्रतिनिधि सभामा सिकाउनु पर्ने कुरा पो रहेछ, तपाईँहरूले उठाएको यस्तो जेन्युन विषयहरू पो उठाउनु भएको रहेछ भनेर उहाँहरूले जस फोटोसोटो खिचेर।
यो विकासको योजनाको बारेमा फेरि हामीले कुरा गर्छौँ नै।
हजुर
अहिले चाहिँ यो अघि मान्यज्यूले हामीले गरेको संसदीय अभ्यासमा हामीले चाहिँ संसदीय मर्यादालाई, पार्लियामेन्ट्री डेकोरमलाई चाहिँ अलि धेरै नै महत्त्व दिएका छौँ पनि भन्नुभयो होइन। अब यहाँ हामीले गरेको अभ्यासको आधारमा भन्दाखेरि पार्लियामेन्ट्री डेकोरम प्लस हाम्रो प्रिभिलेजेस, पार्लियामेन्ट्री प्रिभिलेजेस अर्थात् पार्लियामेन्ट के अरे संसदीय विशेषाधिकारको अभ्यासलाई चाहिँ हामीले कसरी गरिरहेका छौँ? तपाईँ फेरि विशेषाधिकार समितिको सदस्य पनि हुनुहुन्छ।
हजुर। अब अरू 7वटा प्रदेशमा त 3टा प्रदेशमा मात्र रहेछ यो, अरू बाँकी प्रदेशमा त बन्नै रहेछ, बन्नै बाँकी रहेछ। र यसमा समिति हेर्नु,
समिति, तर विशेषाधिकार त सबैतिर छ फेरि।
त्यो समिति चाहिँ यो त्यतिकै यसको काम छैन जस्तो गरी बुझ्नु भएको रहेछ कि, यो बुझ्नु भएको छ जस्तो लाग्छ। खास गरी पहिला अरू कुनै समिति नबन्नुभन्दा पहिल्यै बरु बनाउनु पर्ने समिति के रहेछ भने विशेषाधिकारको समिति रहेछ कि। हेर्नुहोस्, हामीले लुम्बिनी प्रदेशमा यसभन्दा अघिल्लो पटक बनेको समितिले स्थापना हुने बेलाको एउटा मिटिङ र क्लोजिङ हुने बेलाको दुईवटा मिटिङ मात्र बस्यो भन्ने कुरा सुने मैले, तथ्य के हो होइन। र अहिले चाहिँ हामीले केही काम गर्दैछौँ विशेषाधिकार समितिमा, जस्तो संसदको विशेषाधिकार हनन हुने गरी आएका पत्र पत्रिकामा समाचारहरू आएका हुन्छन् नि त, कतिपय अतथ्य समाचारहरू, त्यसलाई चाहिँ विशेषाधिकारमा ल्याउने कि हामीले, जस्तै विन्स्टन चर्चिलको प्रधानमन्त्री पदबाट राजीनामा गरेको कथा त हामी कहीँ इतिहास छ नि त, रेकर्डेड छ। जति बेला उहाँले कोरोनाको समयमा 5जनाभन्दा बढी नपाइने भनेको बेलामा 5जनाभन्दा बढी समूह बनाएर डान्स गरेको कुराले उहाँमाथि विशेषाधिकार समितिले प्रश्न उठायो। त्यसपछि उहाँले नैतिकताको आधारमा राजीनामा गर्नुभएको छ कि कोरोनाको बेलाको बोरिस जोन्सन, उहाँको त्यस्तो इतिहास पनि छ।
बोरिस जोन्सन,
प्लस इन्दिरा गान्धीलाई पनि त्यो इमर्जेन्सी लगाउने बेलामा पनि त्यहाँ चाहिँ त्यहाँको विशेषाधिकार समितिले प्रश्न उठा मतलब कारवाही गरेको रहेछ। अनि धेरै कुराहरू यहाँ नेपालमा पनि त्यो विगतको इतिहास त्यस्तो रहेछ कि भनेको सांसदहरूलाई अतथ्यताको आधारमा जो पत्र पत्रिकामा समाचार लेखाइन्छ त्यो आफ्नो संसदीय गरिमा स्थापित गर्ने कुरा चाहिँ यो चाहिँ एक्टिभ हुनुपर्छ, तर केयरफुल्ली एक्टिभ हुनुपर्छ भन्ने कुरा चाहिँ यो विशेषाधिकार।
यो संसदको अवहेलना गर्ने संसदभित्रका वा बाहिरका जोसुकै भए पनि ती चाहिँ
हजुर, बाहिरका संसदको विशेषाधिकारभित्र पर्दो रहेछन्।
त्यो उल्लङ्घन गर्ने उल्लङ्घनकर्ताहरूलाई
हजुर,
कमसेकम के अरे छानबिन अथवा स्पष्टीकरणसम्म सोध्नु पर्यो।
सोध्न सक्नु, कसैले त तिमीलाई निगरानी गरिरहेछ है भन्ने चाहिँ हुनु पर्यो नि त।
अथवा
जस्तै हाम्रो अब सङ्घको आन्दोलन भयो नि त जेएनजी पछि, अनि हाम्रो प्रदेशको आफ्नो कानुन बनाएर कार्यान्वयन भएको विषय सङ्घले सिधै तोकिदियो क्या, भनेको हाम्रो संवैधानिक हक हनन भएको छ नि त, त्यो पनि विशेषाधिकारले कुरा उठाएको छ कि र मिटिङ गरेको छ। त्यसरी जस्तै हाम्रो समितिका सदस्यहरू कार्यालय सहयोगको तलब रोकिएको विषय छ नि त, हामीले विशेषाधिकारले त यो कुरा उठायौँ नि त होइन। अनि यस्तो विषयहरू छ। अब अझ यसलाई चाहिँ यसरी यहाँ चाहिँ विशेषाधिकार हनन हुनसक्छ है, अलिकति तथ्यको आधारमा हामीले समाचार लेख्नुपर्छ भन्ने कुरा पनि रहन्छ कि यसमा अझ हामी एक्टिभ हुनुपर्ने हो। अझ अरू प्रदेशमा भन्दा त हामी एक्टिभ छौँ। यो यसले बैठक बस्यौँ, अस्ति भर्खर पनि लुम्बिनी प्रदेशको प्रथम विशेषाधिकार सम्मेलन भयो, राष्ट्रिय सम्मेलन, जसमा दुईवटा प्रदेशबाट आउनुभएको थियो।
राष्ट्रिय सम्मेलन,
सुदूरपश्चिम प्रदेशको त मुख्यमन्त्री सहित पनि आउनुभएको थियो, अनि बागमती पूर्व मुख्यमन्त्री राजेन्द्र सिंह रावल सहितको टोली, अनि बागमती प्रदेशको पनि टोली आउनुभएको थियो। उहाँहरू हामीले गरेको कामबाट प्रभावित पनि हुनुभएको छ। सायद उहाँहरूले कस्ता विषयहरू विशेषाधिकारमा ल्याउने भन्ने कुरा पनि हामी छलफल गरेका छौँ। सायद उहाँहरूले आफ्नो एक्सन स्टार्ट गर्नुहुन्छ होला भन्ने आशा छ।
सङ्घीय संसदमा विशेषाधिकार समिति रहन्छ, तर मैले नियमावली हेरेँ, हाम्रो लुम्बिनी प्रदेश सभा नियमावलीमा विशेषाधिकार समिति रहन सक्ने छ भन्ने शब्द छ।
हो र?
सक्ने छ हुँदा त छँदैछ यहाँ। सङ्घीय के अरे प्रतिनिधि सभाको नियमावलीमा चाहिँ रहने छ नै लेखा छ, र पनि छैन।
त्यति गर्दा नि छैन अब अहिलेको नयाँ नयाँ आउनु भएको छ, त्यो थाहा नपाएर हो कि के के हो कुन्नि
छैन। होला होला। अब तर यो कति एसेन्सियल रहेछ भन्ने कुरा मान्छेले भनेपछि अब उहाँहरूले पनि यदि हाम्रो कुरा सुन्नुभएछ भने उहाँहरूले किन एसेन्सियल छ भन्ने बारेमा सोच्नु होला।
हो एकदमै। हामीले बरु हामीले यो हाम्रो संवाद सुन्नुभयो भने सङ्घीय सरकारको जो सभामुखज्यू हुनुहुन्छ होइन, सङ्घीय सरकार जसले नेतृत्व गरिरहनु भएको छ, त्यहाँ तपाईँको नियमावलीमा विशेषाधिकार समिति गठन गर्ने पूर्णतया अधिकार देखिन्छ। चाँडै गर्नुहोस्,
रहनेछ नै हो, त्यो अनिवार्य छ, सक्ने छ भन्ने अप्सनल होइन अनि मानिज्यू अर्को समिति पनि सदस्य हुनुहुन्छ, प्रदेश मामिला तथा कानुन समिति।
अनिवार्य छ, हो। हजुर,
त्यो कानुन समितिले गरेको एउटा महत्त्वपूर्ण काम चाहिँ पोस्ट लेजिस्लेटिभ स्क्रुटिनी अर्थात् पिएलएस हो। यो पिएलएसमा चाहिँ मलाई कस्तो लाग्छ भने यो वर्ष पनि समितिले त्यो काम गरिरहेकै छ। पोहोर साल चाहिँ सुशासन ऐनको चाहिँ अद्धोपान्त पार्ट पार्टमा पनि होइन त्यो होइन त्यो हो, सबै चाहिँ पिएलएस गरेको छ।
शिरदेखि तिरसम्म
यो पिएलएस भने के हो, आम जनताले बुझ्ने गरी भन्नु।
यो चाहिँ उत्तर विधायकी परीक्षण भन्छ पिएलएसको नेपालीमा। उत्तर विधायकी परीक्षण भने के हो भने जस्तै हामीले प्रदेशबाट ऐन बनायौँ, त्यो ऐन बनाएको 2-3 वर्षपछि यो हामीले जो कानुन अनुसार गर्न सक्नेछ, बनाउन सक्नेछ भनेर भनिएका हुन्छौँ नि त्यहाँ लेखिएका ठाउँमा, त्यो अनुसार हाम्रा कार्यविधिहरू बने कि बनेनन्, अनि त्यसको कार्यान्वयन सही तरिकाबाट भयो कि भएन भन्ने कुरा त्यो कानुनको जाँच गर्ने तरिका हो। कानुनको कार्यान्वयन पक्ष कति राम्रोसँग भइराखेको छ अथवा छैन भनेर जाँच गर्ने पक्ष हो। जस्तो हामीले गएको टाइम सुशासन ऐनको उत्तर विधायकी परीक्षण गऱ्यौँ भनेको बनेको कानुनको परीक्षण गर्ने होइन। त्यसमा कति धेरै हामी चाहिँ प्रदेशका कार्यालयहरूमा गयौँ, हेर्नु, फिल्ड भिजिट गऱ्यौँ नि त। अनि प्रदेशका कार्यालयका हाकिमहरू जो प्रदेश कर्मचारी हुन्, अनि प्रदेशको सुशासन ऐन छ नि तपाईँलाई थाहा छ भन्दा हामीलाई थाहा छैन हजुर, थाहा छैन हजुर भन्नुभयो।
कार्यान्वयन त्यति
कार्यान्वयन त्यति कमजोर छ भनेको त्यो अध्ययन गरेपछि मात्रै थाहा पाइयो नि त। अनि अर्को चाहिँ यो पब्लिक हियरिङ गर्नुपर्ने भन्ने व्यवस्था छ कि सार्वजनिक सुनवाई प्रदेशका कार्यालयहरूले, जस्तो यातायात कार्यालय होइन, अनि जसले पनि गर्नुपर्ने व्यवस्था छ। हामीले चाहिँ सार्वजनिक सुनवाई गऱ्यौँ 3वटा ठाउँमा, नेपालगञ्जमा, दाङमा र रूपन्देहीमा। अहिलेसम्म प्रदेश कार्यालयले सार्वजनिक सुनवाई गरेको रहन्छ कि प्रदेश भन्नाले यातायात कार्यालय यस्तो जो जनताको एकदम फ्लो हुन्छ नि त्यसको चाहिँ सार्वजनिक सुनवाई गरेको रहन्छ। अनि हामीले सार्वजनिक सुनवाई गर्नुहोस् भनेर भन्यौँ। अब यसपालि फेरि अनुगमन जानुपर्ने छ, उहाँहरूले गर्नुभयो कि गर्नु भएन भनेको प्रदेशमा भएका सांसदले सिस्टमेटिक रूपमा अलिकति अनुगमन गर्दा पनि धेरै सुध्रिँदो रहेछ कि यो चाहिँ।
कोही छ हेर्नेवाला भन्ने त।
कोही त छ नि हेर्नेवाला भनेर भन्ने हुँदो रहेछ कि। त्यसले चाहिँ राम्रो मलाई। अनि कतिपय हाम्रै प्रदेशमा बनेको कानुनहरू पनि यस्तो त्रुटियुक्त कार्यविधि, नियमावली, निर्देशिका जो बनेको छ नि त्यो पनि धेरै त्रुटियुक्त रहेछन् कि। हामीले सरकारलाई सुझाव पनि दियौँ, हामीले करिब 11 कि 13 बुँदामा सुझाव पनि दिएका छौँ। अनि प्रदेशको सांसदहरूलाई के पनि थाहा हुँदैन, तर धेरै नियमावली निर्देशिकाहरू बनिराखेको हुन्छ र जनतालाई प्रत्यक्ष प्रभाव चाहिँ त्यो निर्देशिका नियमावलीबाट बन्दो रहेछ कि। अनि हामीले के भन्यौँ भने जति नियमावली, निर्देशिका, नियम जति बनाउँछौ त्यो हाम्रो पिजन हलमा राखिदेऊ, प्रदेश सांसदले त थाहा पाउनु पर्यो नि, किन जनतासँग प्रत्यक्ष टच त कर्मचारी पनि हुँदैन, मन्त्री पनि कम हुन्छ, सांसदै सहज हुन्छ कि।
संसदले प्रत्यायोजित गरेको अधिकार प्रयोग गरेर बनाइएका कानुनहरू, डेलिगेटेड लेजिस्लेसन, अनि लेजिस्लेटरहरूले थाहा पाउनु पऱ्यो नि त त्यो ठिक हो।
हो, कानुनहरू। हजुर, थाहा पाउनु पर्यो नि त, त्यो हो नि त, हामीलाई त थाहै नदिने कि त्यस्तो कुराहरूमा। अनि अहिलेसम्म पनि अझै कार्यान्वयन चाहिँ गर्नुभएको छैन। अब हामीले फेरि यसलाई कार्यान्वयन गर्नको लागि लडाइँ लड्नु परिरहेको छ। यो लोकतान्त्रिक विधि र प्रक्रिया भन्ने के हुँदो रहेछ भने देख्दा लामो, लेन्दी, अल्छी लाग्ने प्रक्रिया जस्तो देखिँदो रहेछ कि हेर्दाखेरि, तर एकदम प्रम्प्ट तपाईँ सिधा जानुभयो भने फेरि त्यहाँ गरिब दुखीहरू मर्छन्, अप्ठ्यारो पर्छ, त्यो यसरी घुमेर जानुपर्ने रहेछ कि, अलि अल्छी लाग्दो चाहिँ हुने। त्यहाँदेखि लोकतन्त्रमा हामीले प्रक्रिया पनि परिणाम पनि दुवै हेर्नुपर्ने हुँदो रहेछ कि, राम्रो माइनटली हेर्नुपर्ने। हामीले प्रक्रिया किन चाहियो, परिणाम चाहिन्छ नि भन्ने जस्तो कुरा गर्छौँ नि, प्रक्रिया पनि महत्त्वपूर्ण हो लोकतन्त्रमा।
प्रक्रिया पुरा नगरे त तानाशाहीतिर गइहाल्ने।
तानाशाहीतिर गइहाल्छ। जस्तै हामीले भन्यौँ नि अख्तियारको प्रमुखलाई हामीले 5 घन्टा होइन 5 वर्ष पनि थुन्न सक्छौँ भनेर भन्नुभयो नि त प्रधानमन्त्रीज्यूले होइन। त्यो भनेको उहाँले प्रक्रिया, लोकतन्त्रमा प्रक्रिया हेर्नुपर्छ भन्ने कुराको चेतलाई कम चेत राखेको हो कि जस्तो देखिन्छ कि त्यो कुराले। भनेको एउटा संवैधानिक निकाय जो आफैमा स्वतन्त्र छ, त्यो निकायलाई म 5 वर्ष पनि थुनिदिन सक्छु मेरो मुखको भरमा के। उहाँले गल्ती गरेको छ भने थुनिदिनुहोस्, त्यसमा थुनिदिनुहोस् त प्रक्रिया पुऱ्याएर थुनिदिनुहोस्। त्यो थुन्नको लागि त मुद्दा चलाउने निकाय हुन्छ नि त। त्यसरी म थुनिदिन्छु भनेको उहाँले प्रक्रिया हेर्नु भएन।
सल्लाह गर्ने भन्नुभएको छ, 5 वर्ष सल्लाह गर्ने भन्नुभएको छ।
त्यस्तो
जे होस्, अब
यस वर्ष नै हामीले कानुन समितिले काम गर्दैछौँ नि, हामीले सहकारी बचत तथा ऋण सहकारीको सहकारी ऐनको PLS गर्दैछौँ हामीले।
कुन भनेको सहकारी ऐन, सहकारी ऐन
हजुर, त्यसबाट पनि राम्रै कुरा निस्किन्छ जस्तो लाग्दैछ।
त्यो कहाँ पुग्यो, त्यसको चाहिँ प्रक्रिया कहाँ पुगेको छ अहिलेसम्म हेर्दा?
त्यसमा चाहिँ हामीले कुन कुन बुँदालाई चाहिँ फोकस गरेर हेर्ने भनेर बुँदा फोकस गरेका छौँ। अब त्यो एउटा उपसमिति बनेको छ, त्यो उपसमितिले अध्ययन गरेको टोलीले अब एकै दिनमा बैठक बस्छ अनि अगाडि बढ्छ हाम्रो।
त्यही त, अब सङ्घको पनि सहकारी ऐन भएको, प्रदेशको पनि सहकारी ऐन भएको र अनि पालिकाहरूमा पनि सहकारी ऐन भएको, यो 3 ठाउँमा चाहिँ हाम्रो संविधानले नै व्यवस्था गरे अनुसार साझा अधिकार सूचीभित्र पर्ने भए हुनाले यसले चाहिँ साँच्चै गज्याङ मज्याङ छ क्या भन्ने कुरो हल गर्ला त यसले?
हजुर, केही हल गर्छ यसलाई। हामीले दिएको जो रिपोर्ट हुन्छ नि, अब यसलाई चाहिँ सङ्घीय सरकारले पनि हेऱ्यो, प्रदेश सरकारले पनि कार्यान्वयन गर्न खोज्यो र स्थानीयले पनि हेऱ्यो भने यो भित्रको धेरै गज्याङ मज्याङ चाहिँ समाधान गर्छ यसले। तर हामीले अध्ययन गरेको कुरालाई तपाईँले कतिको भ्यालु दिने भन्ने कुरा चाहिँ मेजर कुरा हो।
ठिक हो। अब चाहिँ बिस्तारै हामीले यो विकासका कुरा गर्ने, म अहिले थाती राख्दै आएको थिएँ मानिसहरूलाई। मेरो चाहिँ एकदम सोझै प्रश्न चाहिँ के सोध्नु मन लाग्यो भने, कानुन निर्माण कि विकास निर्माण मान्य सदस्यको काम?
यस्तो कानुन निर्माण पहिलो प्राथमिकता हो, तर कानुन चाहिँ त्यो विकास पनि समन्वय गर्नलाई बनाउने हो। गाउँमा त विकास आवश्यकता छ नि त, जनताले चाहिँ कानुन बनाइरहेछ मेरो सांसदले भन्न बुझ्दैनन्, तर त्यसको डाइरेक्ट प्रभाव चाहिँ विकासमा गएर पुग्छ। र जनतालाई त विकास चाहिएको छ, पुल बनेको छैन, बाटो राम्रो बनेको छैन, राम्रो स्वास्थ्य चौकी प्राप्त गर्न सुविधा प्राप्त गर्न सकेका छैन, स्वास्थ्य सेवा होइन।
अनि सुत्केरी बर्थिङ सेन्टर राम्रो चलिराखेको छैन, आफ्ना नानी बाबुहरूले सही विद्यालयमा सही टिचर भेटाउन सकिराखेको छैन। उहाँहरूको लागि झट्ट हेर्दा चाहिँ त्यो प्राथमिकता हो, तर त्यसको घुमाउरो तरिका के हो भने त्यो चाहिँ त्यो प्राथमिकताको प्राप्ति कहाँबाट हुन्छ भन्दा सही कानुनको निर्माण गरेपछि हुन्छ। र हामीले जनतालाई यो कुरा चाहिँ बुझाउन सकेका छैनौँ कि यो सही तरिकाले बाटो आउने कुरा, सही तरिकाले अस्पताल हुने कुरा, सही तरिकाले पुल हुने कुरा र सही तरिकाले स्कुलमा पढाइ हुने कुरा यतापट्टिको भाग चाहिँ कानुनको हो है भन्ने कुरा चाहिँ हामीले बुझाउन सकेका छैनौँ। किन बहुसङ्ख्यक सांसदज्यूहरू यो कानुनी पार्टमा बस्न रुचि नगर्ने अनि मैले विकास गरेको छु भनेर मार्च पास गर्ने कुरामा चाहिँ रुचि गर्ने जस्तो देखिन्छ कि यसमा हो चाहिँ त्यो फेरि
योगा नगर्ने, एन्टिबायोटिक औषधि खाने,
योगा नगर्ने, एन्टिबायोटिक खाने।
यो हाम्रो बजेट निर्माण प्रक्रियालाई यो जति पनि यो चाहिँ कार्यकालमा यहाँले हेर्नुभयो, त्यो हेर्दाखेरि त्यो बजेट निर्माण प्रक्रियामा चाहिँ टिप्पणी के छ मानिसहरूको?
तपाईँले एकदमै जेन्युन विषय उठाउनुभयो। प्रदेशमा प्रश्न नै यही हो। मलाई त के लाग्छ भने अब मैले 15 वर्ष पहल गर्दा नबनाएका पुल, नबनाएका बाटाहरू प्रदेशमा आइसकेपछि बनाएँ भनेको पहल गरेँ। मैले समन्वय गरेको ठाउँ, समन्वय गरेका बजेटहरू पुगे भनेको त्यही कुरा काठमाडौँले सुनेको थिएन कि, किनकि ऊ गुगलमा त नजिकै थियो, भूगोलमा नजिक थिएन। काठमाडौँले हाम्रो त्यस्तो कुरालाई सुन्दै सुन्ने थिएन, यो प्रदेशले सुन्न सुरु गर्यो। त्यो चाहिँ महत्त्वपूर्ण कुरा छ। तर समस्या चाहिँ के छ भने बजेटमा बजेटिङ सिस्टम जो छ नि, प्री बजेट, बजेट र पोस्ट बजेटको जो सिस्टम छ, यो चाहिँ एकदमै त्यो भन्छ नि धतुरे सिस्टम भयो क्या, भनेको मेसेज सिस्टम के, message to red book,
हजुर। A
MR system भन्छ कि। दाइ मेरो यो योजना हालिदिनुहोस् है भने त्यसको हाल्न पर्ने हो कि होइन, नहाल्न पर्ने हो कि होइन, त्यसले कतिको जनतालाई प्रभाव पार्छ अथवा पार्दैन भनेको डाइरेक्ट मेसेजमा आयो, फ्याट्ट टाइप भएर आयो कि। प्रदेश यसरी नै MR system, message to red बुकमा जाने सिस्टम राख्ने हो भने चाहिँ प्रदेश आज होइन अहिले खारेज गरे हुन्छ प्रदेशलाई। तर
त्यसरी त सङ्घीय तहमा पनि त त्यो यही तरिकाले भयो होला।
त्यही भएर त यो सङ्घीयता आएको।
अनि नेपालै खारेज कसरी भन्ने?
सुन्नु न, हो यो दुई चारजना हालीमुहाली गर्ने व्यक्तिकोमा गयो यो बजेट भनेर नै हामीले यो सङ्घीयता लिएको हो नि त, होइन? सङ्घीयतामा अरूले पनि सुविधा पाउन् भनेर लिएको। त्यो सङ्घको न सङ्घको व्यवस्थित छ बजेट हाल्ने सिस्टम, न प्रदेश। बरु स्थानीय तहमा 7 चरण छ, हेर्नुहोस्, स्थानीय तहमा अलिकति व्यवस्थित छ बजेट हाल्ने र जनताको प्रत्यक्ष उपस्थिति पनि हुन्छ, जिम्मेवारी पनि हुन्छ।
हो,
हामीले प्रदेशका सांसदहरूले बजेट लिने तरिकामा हामी जुन प्रदेशबाट जितेर आएको भनेको लुम्बिनीमा 26 दुना 52 निर्वाचन क्षेत्र छ नि त, 52 स्थानमा फर्केर योजना लिन सकेनौँ भने यसले जनतालाई खुसी बनाउँदैन।
मैले त्यो स्थानीय तहको योजना दिग्दर्शन भनेर बनाएको छ कि सङ्घीय सरकारले बनाइदिएछ। यसमा मङ्सिर महिनादेखि लिएर असार मसान्तसम्मको टाइम टेबलै बनाएको छ, बजेट कसरी बनाउने के गर्ने भनेर सबै बनाइदिएछ कि।
ए
हुन त अब कानुन निर्माण प्रक्रिया सम्बन्धी ऐन चाहिँ प्रदेशले कानुन बमोजिम हुनेछ भनेर धारा 227 मा भनेको छ र हाम्रो लुम्बिनी प्रदेशले पनि बनाएकै छ होइन। त्यो अनुसार उहाँहरूले विनियोजन ऐन अथवा आर्थिक ऐन चाहिँ बनाउनुहुन्छ, तर त्यसमा डिटेलमा छैन। डिटेलमा चाहिँ त्यही दिग्दर्शनमा रहेछ कि। अनि त्यो दिग्दर्शनको डिटेलले हेर्दा यदि त्यो फलो गर्ने हो भने अघि मानिसले भने जस्तै स्थानीय तहमा बहुत राम्रोसँग त्यो बजेट निर्माण प्रक्रिया चाहिँ बहुत अनुशासित वैज्ञानिक हुनेवाला छ क्या। त्यही कुरालाई प्रदेशमा पनि लागू गर्ने गरी विकास ऐन बनाउने, बजेट ऐन बनाउने भन्ने पनि सुनिन्छ। मानिसहरूलाई कस्तो लाग्छ त?
हो, यहाँ सुन्नु है, जस्तै प्रदेशमा हजुर पनि अब सदनमै हुनुहुन्छ, मैले योजना ब्याङ्क बनाउनु भनेर भने र सदनमा मैले कस्तो योजना ब्याङ्क कसरी बनाउने भन्ने कुरा नि P1 P2 P3 बनाऊ, ठुला योजना लिऊँ, क्षेत्रमा जाऊँ, स्थानीय तहलाई सोधौँ, वडालाई सोधौँ, जनतालाई सोधौँ, त्यो निर्वाचित जनप्रतिनिधि मात्र होइन कि जनतालाई पनि सोधौँ र भेग योजना लियौँ र त्यसलाई P1 P2 P3 segregate गरौँ र सांसदहरूलाई योजना छान्ने कुरामा पनि ती योजना पर्नुपर्छ है, तिम्रो P1 P2 P3 भित्र छान्नुपर्ने कुरा 60% त्यो गरौँ। अब बदलिँदो समाज अनुसार 40% त नयाँ योजना हुन सक्छन् अथवा 20% नयाँ योजना हुन सक्छन्, 80-20 गर्ने कि 60-40 गर्ने योजनाहरू गरौँ, योजना ब्याङ्क बनाऊ भनेर भने मैले निरन्तर सदनमा उठाएको उठाइ उठाएको उठाइ गरेँ।
हामी सांसदहरू अब यो जेठमा वैशाखदेखि जेठसम्मको अवधिमा यति धेरै मान्छेको लाइन हुन्छ कि बजेट हालिदेऊ भनेर, कि जो पनि आइरहेछ बजेट हालिदेऊ भनिरहेछ, फोन गरिराखेको छ। हो, यो समस्याको समाधान भनेको त सिस्टमेटिक रूपमा विकास गर्ने हो, होइन? व्यक्ति किन आउनु त? हामी आफै गएर ठाउँमा गएर लिएर आयौँ भने त आफै आउँछ नि, जनता किन दुःख पाउनु त यहाँ? र यो मेरो सांसदले हाल्यो भन्ने कुरा पनि हुन्छ, समन्वय गर्यो भन्ने कुरा नि हुन्छ। भनेपछि बजेट के अरे योजना ब्याङ्क त बनेछ निर्देशिका हेर्नु, तर हामी सांसदलाई थाहा छैन के।
त्यो यो वर्ष लागू हुन्न क्या भयो कि भएन?
यो वर्ष त। अनि त्यसपछि त्यो क्याबिनेटभित्र बसेका मन्त्रीहरूले पनि हाम्रो समिति हाम्रो दलको बैठकमा आएर पनि यो योजना ब्याङ्क बनेछ हामीलाई थाहै छैन भन्नुहुन्छ।
क्याबिनेटले पास गरेको कार्यविधि,
क्याबिनेटले पास गरेको कुरा के, कार्यविधिको कुरा। अनि यो त भरे डरलाग्दो भयो। अनि यो योजना ब्याङ्क त थाहै नभएको कुरा त कसरी काम गर्ने त भन्नु न। हामीले नि मुख्यमन्त्रीलाई नि महिलाहरू गएर अस्ति भन्यौँ, हामीलाई थाहा नभएको, प्रदेशका सांसदलाई थाहा नभएको के छ त योजना ब्याङ्कमा भनेर मैले डाउनलोड गरेर हेर्छु भन्दा त 30 लाखभन्दा कमको योजना इन्ट्री गर्न नपाइने यस्तो यस्तो विषयहरू रहेछ, पूर्व शर्तहरू छ, डिपिआर पनि छ।
त्यसका पूर्व शर्त, डिपिआर पनि छ कि
अनि त्यसलाई बहुवर्षीय पर्नको लागि पनि यति 25% बजेट छुट्टिनु पर्ने भन्ने पनि छ बजेटमा है। अनि इन्ट्री पनि भइरहेछ भनेर भन्नुभयो कि योजना ब्याङ्कमा इन्ट्री भइरहेछ नि त। अनि बडो अचम्म लाग्दो कुरा कि कोही सांसदलाई थाहा छैन, कहाँबाट ल्याएर योजना इन्ट्री गरिरह नि त।
मन्त्रालयले गरिरहेको हुन् कि?
मन्त्रालयले पनि त सांसदले त थाहा पाउनु पर्ला नि त, जिल्ला जिल्लामा त्यो सम्बन्धित मन्त्रालयको स्रोत के हो? जिल्लाका कार्यालयहरू हुन् है।
हो हो,
जिल्लाका कार्यालयले त सांसदहरूलाई बोलाएर सोध्न त पर्ला नि त। जनतासँग त प्रत्यक्ष त हामी त जोडिया हुन्छौँ, हामीलाई भन्या हुन्छन्, नत्र त्यत्रो भिड किन आउँथ्यो त? हामीले त यही बसेर हामी बस्थ्यौँ, पालिकाका मान्छेहरू बस्नुहुन्थ्यो, प्रदेशका मान्छेहरू बस्नुहुन्थ्यो। ल यो 50वटा योजनामध्ये अहिले चाहिँ 10वटा यो योजनालाई प्राथमिकतामा राखौँ भनेर अनि जिल्लाको कार्यालयबाट यहाँ आउँथ्यो नि त। अब उहाँलाई जो जो मन परिरहेछ, टाइप गर्ने मान्छेलाई जो मन परिरहेछ र मन्त्रीको आफ्नो कार्यालयमा जो अनि त्यसपछि एसआर बजेट त आउनु भएन नि त।
एसएमएस, जसको एसएमएस आएको छ,
त्यहाँनिर चाहिँ प्रश्न छ कि एकदमै यही नै समस्या हो। तर योजना ब्याङ्कलाई व्यवस्थित गराउने यसपालि अब निर्देशिका बन्यो र अहिलेबाट अब यो हाम्रो बजेट त अब 12-13 गते त पास होला, त्यसपछि अब सुरु गर्ने योजना ब्याङ्क कसरी व्यवस्थित गर्ने, फिल्डमा कसरी जाने, बजेटहरू कसरी कार्यान्वयन गर्ने, कुन बजेटलाई प्राथमिकतामा राख्ने भन्ने कुरा चाहिँ यसभन्दा अघिल्लो पटक पनि को अर्थमन्त्रीले भने सुन्छु कि मैले, अब जो अहिले छुट्याइराखेको बजेट छ नि, अब कुनै बजेट पनि नहाले हुन्छ 10 वर्षसम्मको लागि, त्यही सीमा बजेट मात्र हालिदियो भने पनि अब यो बजेटको काम पुरा हुन्छ भनेर भन्नुहुन्थ्यो। अब यहाँ त जो मन्त्री भयो, अब बजेटको सिद्धान्त तथा प्राथमिकतामा भोलि छलफल गर्नुपर्ने छ हामीले, होइन?
के अरे बजेट वक्तव्यमा सैद्धान्तिक छलफल,
बजेट सैद्धान्तिक छलफल, त्यसमा एउटा कुरा लेख्नुपर्छ जस्तो लाग्छ कि जो मन्त्री भयो उसैले लैजाने भन्ने कुरा स्पष्ट लेखेपछि मात्रै होला, नत्र के सिद्धान्त एकतिर छ, नयाँ बजेट ऐन बनाए सिद्धान्त एकतिर छ, कार्यान्वयन अर्कोतिर भइरहेछ।
नयाँ बजेट ऐन बनाएर।
अब मन्त्रीज्यू जो जो मन्त्रीहरू छन् त्यहाँको वाडाको बजेट हेर्ने हो भने एउटै वडामा देखिन्छ 10-15वटा बजेट, भनेको त हाम्रो सिद्धान्तले त त्यस्तो भन्दैन होला नि त। भनेको यो बजेट किन भन्दा उहाँलाई पनि अब चुनाव जित्नुपर्ने छ, उहाँले पनि आफ्नो क्षेत्रमा खतरा विकास गर्यो भन्ने देखाउनु पर्छ। कोही व्यक्ति विशेषलाई तोकेर आक्षेप लाउने कुरा होइन कि देखेकै त्यस्तै छ भन्दाखेरि अब के भयो भने अघिल्लो कार्यकालमा भएको अर्थमन्त्रीले भन्नुभएको कुरा अब कुनै पनि बजेट नयाँ थप्न सकिन्न, यही बजेटलाई कन्टिन्यू गर्ने हो भने भन्दा त जो मन्त्री आउनुमा चाहिँ उहाँले नयाँ नयाँ योजना हाल्नुभएको भनेपछि त ती पुराना योजना त बाँकी रहे। जस्तै तपाईँको कपुरकोट के अरे रामपुरदेखि पाल्पाको रामपुर कपुरकोटको सडकको कुरा छ, हाम्रो प्रदेशको गौरव योजना, त्यसको बिच भाग पर्छ, अझ कृष्णसेन इच्छुक मार्ग पनि हो, त्यसको बिच भाग पर्छ हाम्रो प्युठान। अनि प्युठानको भाग छ कुवाडीबाट माथिपट्टि जानेमा, अब आधी भाग त त्यो त्यस्तो गौरवको योजना भयो, 7-8 वर्ष भइसक्यो, त्यो कम्प्लिट पिच हुन सकिरहेको छैन भनेको त्यहाँ बजेट पर्न कम भयो। यसपालि हामी लडेर अलि धेरै बजेट हालेका छौँ त्यसमा, भने त कम्प्लिट हुने गरी बजेट त्यहाँ रोक्यो। अब जुन मन्त्रीज्यू आउनुभयो उहाँको योजना थप्यो क्या, अनि न मन्त्रीज्यूको योजना फेरि उहाँ जानुहुन्छ, उहाँको योजना पनि आधा, अनि यताको गौरवको योजना नि आधा कि, त्यो त समस्या भयो नि। प्रदेशले सबै काम गर्छु भनेर जिम्मा लिनु हुँदैन। अझ हाम्रो प्रदेशको अर्को समस्या बजेटमा के छ भने आफ्नो क्षेत्राधिकार भन्दा नि बाहिर गएर बजेट हाल्ने के। बजेट हालेको कुरा त त्यसको लागि त निडी कुरा हो, तर त्यो क्षेत्राधिकार होइन। जस्तै हामीले विद्यालयभरिमा बजेट हाल्छौँ नि, हाम्रो क्षेत्राधिकार होइन के विद्यालयको कुरा। अब हामीले चाहिँ प्रदेशलाई दिएछ कि खोइ काम गतिले गर्दैन भन्छ, हामीले त्योभन्दा प्रदेशका अरू योजनाहरू आफ्ना योजनाहरू कम्प्लिट गर्न सकिन्थ्यो नि त। जस्तै नेपालगञ्जमा चाहिँ नेपालगञ्जको भेरी अस्पताल छ, त्यो त सङ्घीय सरकारको योजना हो नि, तर अहिले पनि बजेट छ। फेरि बजेट पर्यो भनेको विरोध होइन कि, तर त्यो हाम्रो क्षेत्राधिकार चाहिँ होइन कि।
भोलि मूल्याङ्कन गर्नुपर्दा त्यो गनिँदैन।
गनिँदैन। त्यो हाम्रो बजेटबाट गएर यति विकास भयो भन्ने कुरा हाम्रो मूल्याङ्कनभित्र पर्दैन। त्यस्तै थुप्रै सङ्घीय योजनामा हामीले बजेट हाल्छौँ कि त्यहाँको आफ्नो पिआर मेन्टेन गर्नलाई हामीले भनेको त्यो अनुशासन पनि हामीले के गर्नु पर्यो, कायम गर्नु पर्यो कि। त्यस्ता थुप्रै, अब ती दुइटालाई मात्र मैले फोकस गर्न खोजेको होइन। फेरि त्यहाँको अस्पतालको सुन्ने मान्छेले फेरि हो हाम्रो भने चाहिँ भन्ने जस्तो होला, तर त्यो त सङ्घको मेरो योजना भनिरहेछ नि त सङ्घले।
अनि बजेट त पर्नु पर्यो त्यहाँ, तर सङ्घबाटै
सङ्घबाटै पर्नु पर्यो, बजेट त पर्याप्त पर्नु पर्यो, तर सङ्घले पार्नु पर्यो त्यहाँ चाहिँ, त्यस्तो कुरा छ।
पर्नु पर्यो,
अब हामीले गौरवको योजनामा लुम्बिनी प्रादेशिक 1200 बेडको भनेर भन्यौँ, अब
त्यो चाहिँ हाम्रो कार्यक्षेत्रभित्र पर्छ, सङ्घले हाल्दैन त्यसमा।
कार्यक्षेत्रभित्र पर्छ। अब मैले हिजो अस्ति कहिले न्युज सुन्दै थिएँ, सङ्घले लिन रुचि गर्दैछ अरे कि त्यो अस्पताललाई। अब हामीले भए जतिको बजेट त त्यहीँ खना छौँ।
हो, यहाँको अरू सबै कुरामा चाहिँ अभाव हुने गरी त्यहाँ राखिएको छ।
त्यहाँ राखिया छ। अरू जो प्रदेशको आफ्नो क्षेत्राधिकारमा गर्नुपर्ने राम्रा राम्रा कामहरू थिए नि त, त्यहाँ चाहिँ रोकेर त्यहाँ राखिया हो नि त। बजेट त फालाफाल त छैन। अब लुम्बिनी प्रदेशको आफ्नो राजस्व छ जम्मा 5.5-6 अर्ब, अनि टोटल सङ्घबाट आउने यताउता हाम्रो जोड्दा 27 अर्ब हुन्छ। हामीले बजेट ल्याउँछौँ 39 अर्ब। अनि त्यो 39 अर्ब कति हुँदो रहेछ नि, हिजो मैले तथ्याङ्क, अस्ति मैले एउटा तथ्याङ्क जोडेको थिएँ, हेर्नु, सङ्घीय सरकारको 22 खर्ब बजेट छ, अनि यो हाम्रो सबै सातवटै प्रदेशको बजेटसँग चालु र पुँजीगत जोड्दा है टोटल सङ्घीय सरकारको बजेटको तुलनामा हाम्रोमा जम्मा 13% मात्र बजेट हुँदो रहेछ कि 7 प्रदेशको बजेट।
7 प्रदेशकै बजेट।
हजुर, त्यसमा त फेरि कर्मचारी त माथि समायोजन भनेर आएका कर्मचारी हुन् नि त, चालुको खर्च के भनेको तिनै कर्मचारी यहाँ आएर तलब खाइराखेको अवस्था हो नि। अनि हामीले पुँजीगत मात्र खर्च कति हुँदो रहेछ
भनेको सङ्घीय बजेटको जम्मा 13% खर्च गर्दा पनि त्यो महँगो भयो, प्रदेश महँगो भयो।
त प्रदेश महँगो भयो भन्छौँ कि हामी तथ्याङ्कमा छैनौँ। अनि भएन, चालु त यो सरकारकै खर्च हो नि, सङ्घीय सरकारकै खर्च हो नि, हामीले त नयाँ त केही गरेका छैनौँ नि त। चालु त कर्मचारीको तलब भत्ता त सङ्घीय सरकारकै, अब यो प्रदेशै खारेज भयो भने त ती कर्मचारी त जाने त त्यही हो नि।
होइन, कर्मचारी र पदाधिकारीहरूको तलब मात्रै जोड्दा त कति 5% पनि पुग्दैन रहेछ,
पदाधिकारीको 5% त धेरै भयो नि, नपुग्ने।
त्यति पनि नपुग्ने रहेछ।
पुँजीगत खर्च जोडेको हामीले पुँजीगत मात्रै टोटल सङ्घीय सरकारको तुलनामा 22 अर्बको तुलनामा पुँजीगत मैले जोडेको जम्मा 0.22% मात्र खर्च।
22 खर्बको।
22 खर्बको जोडे 0.22मा त 1% पनि पुग्दैन कि, त्यस्तो छ। अनि तर मान्छेलाई के भइरहेछ भने हो यिनले यति खाए उति खाए भन्ने परिराखेको छ। एकदमै लो वेजेसमा, वेजेस भन्छु कि मैले, लो वेजेसमा काम गरिरहेछन् कि मान्छेहरूले। यो कुरा चाहिँ पर्सेन्टेजको हिसाबले कुरा गर्दा भनौँ न, पहिला एउटै जिल्लामा 15-16वटा कार्यालय हुन्थे नि, अहिले एउटा जिल्लामा सङ्घीय कार्यालयहरू घट्यो नि त सबै। जम्मा जिल्लामा अहिले कतिवटा छन्, 3टा 4वटा मात्र कार्यालय छन्। त्यो 16वटा कार्यालयमा गाडी त्यस्तै हुन्थ्यो, हाकिम साहब हुनुहुन्थ्यो, कर्मचारी त्यति हुन्थ्यो, त्यो त घट्यो नि त त्यो रकम त प्रदेश आइसकेपछि। साङ्गो पाङ्गो उस्तै उस्तै छ कि, तर हामीले के भने छुट्टै प्रदेशको यस्तो गर्छौँ, हामीले पर्सेन्टेज हेर्दैनौँ। यी सांसद 550 सांसद इन्टु यिनीहरूले खाने तलब, तलब पनि हामीलाई थाहा छैन कि, कसैले भनिदिन्छ 1 लाख खान्छ, कसैले 1.5 लाख खान्छ भनिदिन्छौँ। हाम्रो यो देशमा त प्रधानमन्त्रीको नि 1 लाख हुँदैन है।
कर्मचारीको 3 चोटि तलब बढ्दा लुम्बिनी प्रदेश सभा सदस्यहरूको एकचोटि पनि बढेको छैन।
यस्तो छ अब। अनि अब त्यस्तो अझै त अब सांसदहरूले त तलबै खानु हुँदैन भन्ने एउटा ग्रुप छ नि त फेरि, त्यस्तो छ।
घरबाट के अरे खल्ती खर्च ल्याउनु सक्नेहरू मात्रै सांसद हुनु पर्यो।
सांसद हुनुपर्छ। त्यो भनेको के हो भने सांसदले तलब पनि नबुझ, गाडी पनि नचढ, के भनेको भनेको धनी मान्छेलाई मात्र सांसद बना भनेको हो के घुमाउरो तरिकाले, क्षमतावान मान्छेलाई होइन।
गरिबले चाहिँ
धनी, टेस्ला चढ्न सक्ने, आफ्नो खर्च आफै जुटाउन सक्ने, तलब भत्ता बाँडिदिन सक्ने मान्छेलाई चाहिँ सांसद बना भनेको घुमाइ फिराइ के हो भने उच्च वर्गलाई सांसद बना भनेको हो के। त्यो भनेको मध्यम वर्ग अथवा लोवर तलको के अरे रेखामुनिको वर्ग क्षमता छ भने त्यो सांसद बन्नु हुँदैन, किनकि उसले त आफ्नो ट्राभल कस्ट नै जुटाउन सक्दैन नि त।
त्यही त, यो के अरे पहिला पहिला पञ्चायतकालमा बजेट सम्बन्धी कहिल्यै झगडा हुँदैन थियो, के अरे त्यस्तो माग पनि आउँथ्यो, मेरो माग पुरा भएन भनेर गुनासो पनि आउँदैन थियो भन्ने एकजना अलि बुढै पोलिटिसियनले भनेपछि मैले भने कि अब त्यतिखेर काठमाडौँ कोही जानै सक्दैन थियो, कोही जान नसकेपछि उसले माग राख्न पनि सक्दैन थियो, राख्न नसकेपछि त्यो पुरा भयो भएन भन्ने पनि चासो भएन उसलाई।
त्यही त, सक्दैन थियो।
अब अहिले त होइन सयौँ सरकार बनाएको छ, सबैको एक्सेस छ, सबले आफ्नो आफ्नो डिमान्ड राखिहाल्छ, जान पनि सक्छ।
सबैको एक्सेस छ, हो,
अहिले हाम्रो त नेपालीहरूको चाहिँ औसत इन्कम के अरे पर क्यापिटल इन्कम त बढाएको छ नि त, काठमाडौँसम्म त सामान्यतया सबै मान्छे पुग्न सक्छन् नि, झन् अहिले त प्रदेश प्रदेश पनि भयो, पालिकैमा पनि करोडौँ रुपियाँ जाने हुनाले ती पनि आफ्नो माग त राख्न सक्ने भयो।
इन्कम त बढेको छ नि त। हो त,
अनि माग पुरा नभएपछि त अनि कुरो उठिहाल्छ नि।
आइहाल्ने भयो नि।
त्यसैले लोकतन्त्र छर्दै जाँदाखेरि प्रब्लम त आइहाल्छ नि भनेर भनेको थिएँ कि मैले।
प्रब्लम थियो, यो चाहिँ तिम्रो प्रब्लम हो है भन्ने कुरा बुझेका थिएनन् मान्छेले है, दर्ता भएको थिएन कि मान्छेहरूले के भन्ने, नदी ठुलो आउँथ्यो अनि हामीले देखेका छौँ नि त, विवाह गरेका दुलाहा दुलाहीलाई पनि बगाएको के नदीले, यस्तै रहेछ कर्म भन्थ्यौँ कि।
प्रब्लम दर्ता भएको थिएन, उही अपराध दर्ता नभए हुनाले।
जब मान्छेले चाहिँ त्यहाँ त पुल हाल्न सकिन्छ, सरकारले पुल हाल्छ भनेपछि यहाँ पुल हाल्न सकिने रहेछ, त्यहाँ पनि त हाल्न सकिने रहेछ भन्ने कुरा थाहा पायो नि त।
त्यही त, समस्या दर्ता के अरे प्रहरी चौकीमा अपराध दर्ता भएपछि बल्ल अपराधको तथ्याङ्क थाहा हुन्छ, दर्ता नै नभएपछि त समाजमा भएको त थाहा हुँदैन नि त। के अरे हाम्रो त अपराधै हुँदैन यहाँ भने जस्तो हो, दर्ता नगर्ने अनि अपराधै हुँदैन भने जस्तो अवस्था थियो। जे होस् अब लामो कुराकानी भयो मान्यज्यूसँग। अब अन्तिममा मान्यज्यूलाई भन्न पर्ने अहिले हामीले कुरा गर्दा छुटेका कुनै विषय र हाम्रो सचिवालयलाई केही सुझाव भए मान्यज्यूबाट हामीले आशा गरौँ।
हजुरहरूको अब यो कार्यक्रम निरन्तरताको सफलता पनि व्यक्त गर्दछु र सचिवालयले जो यसरी पारिवारिक वातावरणमा यो पनि एउटा चाहिँ एक्सप्रेस गर्ने जो अवसर उपलब्ध गराएको छ, सम्भवतः यस्तो खालको उपलब्धता लुम्बिनी प्रदेशमा मात्रै होला, 7वटा प्रदेशमा मध्ये जस्तो पनि लाग्छ। जो हामीले यहाँ यो आउँदै गर्दा खासै खर्च भएको छैन, एक ए पानी मात्रै खर्च गरिरहेछौँ होइन, त्यो पनि यहीँको
यो कुरा पनि उठेको छ, मैले प्रतिक्रिया दिनुहोला हाम्रो यो के अरे अन्तर्संवाद कार्यक्रमबाट भनेर हामीले फेसबुकहरूमा भन्दाखेरि केही साथीहरूले यसबाट पनि पैसा कमाउने भए भनेर त्यहाँ लेखेको देखाएको थिएँ कि मैले। मान्छेले सही कुरा भन्नुभयो। हाम्रा यी जति पनि फर्निचर छन् यो चाहिँ
सरकारकै हुन्,
प्रदेश सभा सचिवालयकै सरकारकै हो
सचिवालयमा अरू काममा पनि प्रयोग हुन्छ।
र यो पर्फर्म गर्दाखेरिका प्राविधिक साथीहरू र हामीले कुनै पारिश्रमिक लिएका छैनौँ र नलिकन आगामी दिनमा पनि यसै गरी गर्नेछौँ। यो खास गरी हामीले यहाँ भएका अभ्यासहरू जनतासम्म पुर्याउनु मात्रै खोजेको हो। जस्तै युवा साथीहरू हुनुहुन्छ, कयौँ साथीहरू चाहिँ राजनीति गर्नुपर्छ भनेर इन्ट्रेस्टेड पनि हुनुहुन्छ। राजनीतिमा गइसकेपछि अथवा संसदमा प्रवेश गरिसकेपछि हुने चाहिँ के रहेछ, त्यहाँ संसदले कसरी काम गर्दो रहेछ भन्ने कुरा अभ्यासरत मान्य सदस्यहरूले नै आफ्नो चाहिँ के अरे एक्सपिरियन्सको व्याख्या गरेर त्यसम्म जाओस् भन्नु मात्रै खोजे हो।
हो, होइन, यो त अब यसले एक्स्ट्रा खर्च केही पनि छैन, यी साधनहरू सभामा प्रयोगै हुन्छन्, यसलाई सदुपयोग गरियो अनि कर्मचारी साथीहरू यही सभाको स्टाफ साथीहरू नै हो, यसमा नकारात्मक हुनुपर्ने कुरा केही पनि छैन। बरु तपाईँ हामी त्यही सभाभित्र भएको हुनाले यहाँभित्रको मेन गुदी कुरा पनि तथ्यमा के हो, जस्तो बाहिर भएको पत्रकारज्यूहरूले यहाँभित्रको खास तथ्य नलिन पनि सक्नुहुन्छ, गुदी खोतल्न पनि नसक्नुहुन्छ, तर तपाईँ हामी त समितिमा पनि सँगै छौँ, सभाभित्र पनि तपाईँ अगाडि बस्नुहुन्छ, हामी त्यहाँ पनि सँगै हुन्छौँ। भनेको त के भइरहेछ भन्ने कुरा अझ जनतालाई सजिलोसँग बुझाउने माध्यम पनि बन्न सक्छ।
त्यति मात्रै होइन, हाम्रो यो अन्तर्संवाद नै पत्रकार साथीहरूको लागि सूचना स्रोत पनि हो।
हो,
यसबाट पनि उहाँहरूले आफ्नो समाचार चाहिँ क्रिएट गर्न सक्नुहुन्छ,
क्रिएट गर्न सक्नुहुन्छ। को सांसद के रहेछ भन्ने कुरा पनि, कस्तो कस्तो कामहरू गरिरहनु भएको छ भन्ने कुरा पनि यो महत्त्वपूर्ण कुरा छ। अब एक्स्ट्रा बजेटै छुट्याएर कार्यक्रम गरेर पत्रकार साथीहरूलाई हाम्रो क्षेत्राधिकार मिच्यो कि भन्ने पनि पर्न सक्छ, तर यसले चाहिँ एक्स्ट्रा बजेट पनि लिएको छैन जस्तो लाग्छ मलाई। अनि
नै हामीले गरेको अभ्यास मात्रै भनिरहेछौँ।
हो।
त्यो अभ्यास पनि हाम्रो संसद खुला छ होइन, हामीले चाहिँ प्रत्यक्ष प्रसारण पनि गरिरहेका छौँ, हामीले बेला बेलामा हाम्रो चाहिँ प्रकाशन पनि गरिरहेछौँ। त्यहाँ पनि नभनिएका संसदीय अभ्यासका प्रवृत्तिहरूको बारेमा हामी छलफल गरिरहेछौँ।
हो।
भनेपछि त यो चाहिँ कुनै पनि समाचारका लागि प्राथमिक स्रोत हुनसक्छ भन्ने चाहिँ मैले आशा गरेको छु।
हो। यो विषयमा जस्तै न्युज बनाउने, तपाईँले भने जस्तो प्राथमिक स्रोत पनि बन्न सक्छ यो चाहिँ।
हो।
हो।
त्यसो भए हुनाले यो हामीले पत्रकारिता गरेको होइन, यो चाहिँ हामीले अन्तर्संवाद गरेको हो।
सम्प्रेषण गरेको, सांसदहरूले के गर्दैछन् त भन्ने कुरा।
जस्तो उदाहरणको लागि हामीले त प्रत्यक्ष प्रसारण पनि गरेका छौँ नि, अनि प्रत्यक्ष प्रसारण गरेका छौँ, त्यो प्रत्यक्ष प्रसारण पत्रकारिता होइन, त्यसैले यो पनि हाम्रो पत्रकारिता होइन।
हो।
अर्थात् हामीले गरिरहेको काम चाहिँ पार्लियामेन्ट्री आउटरिच, संसदीय बाह्य पहुँच भन्ने कार्यक्रम अन्तर्गतको कार्यक्रम हुने नि। यो संसारभरिका संसदले गरेका छन्, फेरि हामीले मात्रै गरेका छैनौँ होइन। जस्तो अब भारतको लोकसभामा त लोकसभा टिभी नै छ त होइन, त्यसले पत्रकारिता गरेको मानिन नि।
ए।
यो त आफूले गरेका कामको प्रकाशन गर्ने विशेषाधिकारै हो संसदको, त्यो विशेषाधिकार प्रयोग भइरहेछ भन्ने नै हो हाम्रो बुझाइ।
हो। हो। ठिक छ, यसको सफलताको शुभकामना।
धन्यवाद मान्यज्यू। र अब हामीले हाम्रो संवाद यहीँ रोकौँ होइन मान्यज्यू?
हुन्छ, हस् हस्, धन्यवाद।
नमस्कार, यसपटकलाई यति नै, फेरि अर्को अङ्कमा भेट्नुहुन्छ। धन्यवाद।